आदरणीय दर्शकवृन्द नमस्ते, म पृथ्वी राई आज फेरि उपस्थित भइसकेको छु र उहाँको जीवन बारेमा हामीले आज केही भलाकुसारी गर्ने जमर्को गरेको छौँ र उहाँ एउटा सफल व्यापारी हुनुहुन्छ र उहाँको विभिन्न कन्सल्टेन्सीहरू छ, उहाँले अब राम्रो राम्रो काम गरिराख्नु भएको छ र अहिलेसम्मका कुराहरू हामी उहाँसँग त गर्ने नै छौँ र उहाँले हामीलाई र मलाई के भन्नुहुन्छ भन्ने कुरा त अब तपाईँहरू सामु राख्ने नै छौँ र उहाँलाई म स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ आदरणीय दाजु डम्बर कुमार सिरिया लिम्बू हुनुहुन्छ र बाँकी कुरा चाहिँ उहाँसँगै गर्न चाहन्छु भन्दै म उहाँलाई हाम्रो अदिरा पोडकास्टमा welcome गर्न चाहन्छु। दाइ नमस्ते, welcome छ।
नमस्ते, धन्यवाद भाइ।
अनि दाजु अब अहिले हाल के गरिराख्नु भएको छ तपाईँ र तपाईँको घर कहाँ हो दाजु?
मेरो जन्मठाउँ चाहिँ पाँचथर माङजाउङ गाविस त्यो बेला, अहिले चाहिँ कुमाया गाउँपालिका पर्छ।
हजुर हजुर हजुर।
हाल चाहिँ यहाँ भैँसीपाटी बस्छु अनि सानोतिनो व्यापार बिजनेसमा इन्भल्भ भएर अगाडि बढिराखेको छु।
व्यापार बिजनेसको कुरा त पछि जोडौँला, तर स्पेसली तपाईँ अब पाँचथर भन्नुभयो है, त्यहाँको अलिकति रहनसहन भनिदिनु न कस्तो खालको छ।
हजुर,
हाम्रो कति दर्शकहरूलाई त थाहा पनि छैन कि पाँचथर कस्तो छ भनेर, तर हामीले बुझाइअनुसार चाहिँ धेरै पर्सेन्ट व्यक्तिले चाहिँ पाँचथर भनेको चाहिँ लिम्बूको गाउँ भनेर चिनिन्छ कि, कस्तो हो दाजु?
हो, यो तपाईँले जे कुरा सुन्नुभएको छ त्यो एकदम सही हो।
हजुर
त्यहाँ भनेको लगभग लगभग 90% को बसोबास छ।
हजुर।
अन्य जातिहरू पनि छन् चाहिँ तर कम, शून्य नगण्य सङ्ख्यामा छन्। तर विशेष त त्यहाँनिर लिम्बूकै धेरै जनसङ्ख्या छ। त्यसै कारणले गर्दा निर्वाचनहरू हुँदाखेरि लिम्बू उम्मेदवार बाहेक अरू उम्मेदवारले त्यहाँ सायद चान्सै पाउँदैन।
अहिले पाँचथरमा उम्मेदवार को हुनुहुन्छ दाजु?
अहिले हाम्रो नेकपा एमालेबाट सङ्घीय सांसद बसन्त कुमार नेम्वाङ निर्वाचित हुनुहुन्छ।
हजुर
उहाँको प्रतिद्वन्द्वी चाहिँ भीष्मराज आन्देबे नेपाली काङ्ग्रेसको तर्फबाट हुनुहुन्थ्यो। प्रदेश नम्बर 1 मा चाहिँ हाम्रो इन्द्र आङबाङ हुनुहुन्छ, होइन, के अरे मुख्यमन्त्री हुनुहुन्थ्यो नि त पहिला।
हजुर हजुर
उहाँ चाहिँ के अरे हाम्रो निर्वाचन क्षेत्र 2 बाट हो। 1बाट चाहिँ कमल जबेगु भन्ने हुनुहुन्छ।
हजुर।
लिम्बू नै लिम्बू, लिम्बू नै लिम्बू।
लिम्बू नै लिम्बू छैन। धेरै जस्तो पाँचथरमा तपाईँको लिम्बूकै धेरै एउटा गाउँठाउँ भनिन्छ नि दाजु होइन?
हजुर
स्पेसली लिम्बू बाहेक त्यहाँ के छ दाजु? अलिक हुन्छ नि पर्यटकहरू जान मिल्यो, चाहे हामी नै जाँदा पनि कति फिल्महरू पाँचथरमा सुटिङ पनि भएको छ होइन?
हजुर हजुर। त्यहाँ चाहिँ पूर्वमा एउटा जस प्राकृतिकले सौन्दर्यता दिएको ठाउँ हो।
हजुर दाजु।
जस्तै हाम्रो कुमायो गाउँपालिका, किन गाउँपालिकाको नाम कुमायो भन्दा भयो भन्दाखेरि तपाईँको त्यहाँ चाहिँ कुमाय कुसायक भन्ने देवी स्थल, होइन, कुसायक भन्ने देवी स्थल छ त्यहाँनिर।
हजुर
अर्को सुम्बालुङ भन्ने छ, अनि देउराली भन्ने छ। देउराली भन्ने चाहिँ कस्तो इतिहास बोकेको ठाउँ छ भन्दाखेरि त्यहाँ छाला सुका भन्छ लिम्बू भाषाबाट, छाला सुकाउनेको छाला उकाएर सुकाउने ठाउँ, होइन।
हजुर
त्यहाँ चाहिँ मैले सुनेअनुसार, हाम्रो पुर्खाले सुनाएको अनुसार चाहिँ एउटा त्यस्तै खालको एउटा जनावरको, होइन, साह्रै दुःख दिने जनावरको चाहिँ छाला कतै लगेर सुकाउँदाखेरि सुकेन अरे, दुःख दियो गाउँमा इतिहास।
हजुर। यो इतिहासको कुरा।
त्यो जनावर बाघ भनौँ न, एक खालको चितुवा भन्छ, होइन, त्यसको चाहिँ तपाईँको साह्रै दुःख दिएर चाहिँ त्यो चितुवाले मारेर छाला कुनै ठाउँमा सुकाउँदा नि सुकेन अरे त्यो।
ए
अनि त्यो ठाउँमा छाला सुकाउने ठाउँमा चाहिँ सुकाउँदा चाहिँ सुक्यो अरे भनेर ठाउँको नामै छाला सुका छ। त्यो एकदम हाइट छ, हाई अल्टिच्युडको छ, त्यहाँ पानी पनि छ, त्यहाँ एकदमै पर्यटकीय स्थल छ। बनाउन सकियो भने अझै पनि त्यहाँ एकदमै सम्भावना भएको एरिया छ, ठाउँ छ त्यहाँनिर चाहिँ, त्यो छ।
जस्तै हजुर भन्नु न।
अनि त्यहाँदेखि लिएर माथि त्यहाँ तपाईँको पाथिबाट जाँदा त्यही पाँचथर हुँदै जाने हो, होइन। अनि तपाईँको पर्यटकीय स्थलको रूपमा चाहिँ सम्भावना एकदमै भएको ठाउँहरू पाँचथर जिल्लामा नै पर्छ, त्यस्तो छ।
हजुर। जस्तै तपाईँले छाला सुकाउने भन्नु पनि यो इतिहासको कुराहरू हजुरसँग अलिकति जोड्न चाहेँ, हजुरलाई थाहा पनि होला इतिहासको कुरामा। यो छाला सुकाउने जस्तै त्यो सुकिसकेपछि चाहिँ जस्तै अरू ठाउँ सुकेन त्यहाँ लिएर सुकाउँदै चाहिँ सुको भनेपछि यो खास के को लागि चाहिँ हो दाजु यो?
यो हाम्रो पुर्खाहरू अलिक त्यस्तै मूर्ख मूर्ख पाराको हुनुहुन्थ्यो, सबैको मूर्खाहरू त्यस्तै, के अरे पुर्खाहरू त्यस्तै नै हुन् होइन, किनभने त्यतिखेर टेक्नोलोजी थिएन होइन।
हजुर हजुर
अब तपाईँको अहिलेको सारा टेक्नोलोजीले कुनै न कुनै उपाय निकालिन्छ होइन। एउटा इतिहास बोकेको ठाउँ भएको हुनाले एउटा त्यतिखेर एउटा ऊ पनि थियो होला सायद होइन, त जमाना नै थियो होला।
हजुर।
त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले सुनेअनुसार चाहिँ तपाईँको त्यो चितुवालाई निस्केर चाहिँ घरमा दुःख दिने के अरे अन्य जो पाए सबै सखा पार्थ्यो अरे क्या।
हजुर।
अनि अति नै भएपछि चाहिँ अब मार्यो, मारेपछि त्यो घाम त्यहाँ फेरि जुन छाला सुकाउने ठाउँमा चाहिँ त्यति घाम लाग्दैन है फेरि अहिले पनि होइन, ढुङ्गा त्यत्तिकै छ, त्यो अहिले पनि अवलोकन गर्न सकिन्छ।
अहिले पनि? हजुर हजुर।
त्यो चाहिँ एउटा सत्यता होला नि, के सत्य बाचा थियो भन्छ नि उहिलेका मान्छेहरूले, सायद त्यसैको कारणै हुनसक्छ।
हो नि हो नि।
दुनियाँ ठाउँमा सुकाउँदा नसुकेको त्यो ठाउँमा ल्याएर ढुङ्गामा राख्दा सुक्ने होइन, त्यो त एउटा अचम्म, त्यो एउटा इतिहास बोकेको ठाउँ छ।
अचम्मै लाग्यो क्या मलाई त यो है।
देउराली भन्छ, मेरो घरदेखि ठ्याक्कै टुप्पामा पर्छ त्यो चाहिँ,
त्यहाँ पानी पनि
पानी उम्रिन्छ त्यहाँनिर अहिले पनि।
अहिले पनि।
अनि जस्तै हाम्रो घरबाट लगभग लगभग 1.5 किलोमिटर उता चाहिँ सुम्भालुङ भन्ने डाँडा छ है।
हजुर
सुम्भालुङ डाँडामा चाहिँ के छ भन्दाखेरि तपाईँको हाम्रो पुर्खाहरूकै कुरा अनुसार चाहिँ पहिला पुरा जमिनमा चाहिँ जमिन डुब्ने गरी पानी आउँथ्यो अरे क्या, अरबमा आयो भन्थ्यो लिम्बू भाषाबाट होइन, पानी आएर सबै सारा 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 संसार डुबिसकेको थियो अरे।
हजुर।
अनि भाग्दै जाने भाग्दै जाने क्रममा चाहिँ त्यो डाँडामा चाहिँ मान्छेहरू पुगेछन्, त्यो डाँडा चाहिँ डुबेन अरे क्या होइन, सबै डुबिसक्यो, त्यो डाँडा चाहिँ डुबेन।
त्यो छाला सुकाएको डाँडा?
होइन होइन, सुम्भालुङ भन्ने ठाउँ चाहिँ सुम्भालुङ नामै सुम्भालुङ त्यहाँ भनेको तपाईँको।
ए हजुर हजुर
अनि त्यहाँ गइसके पछाडि सुम्भालुङको अर्थ नै तपाईँको त्यहाँनिर गएर के अरे लुङ भनेको अगेना हुन्छ नि, तपाईँले गाउँमा थाहा छ होला, अगेनामा ढुङ्गा तिनवटा ढुङ्गा राखेर भात पकाइ खाइन्थ्यो नि होइन, होइन दाल तरकारी पकाइ खाइन्थ्यो पहिला जमानामा।
हजुर। अगेना थाहा छ मलाई। हजुर
पछि पो फलामको निस्क्यो, अहिले ग्यास निस्क्यो, दुनियाँ छ होइन। त्यहाँनिर तिनवटा ढुङ्गा रोप्यो अनि त्यो माथि के अरे भाँडाकुँडा राख्यो, मुनिबाट आगो बालेर पकाइ खाइन्थ्यो, यही त नि तिन चोला।
हजुर। तीन चुला। हजुर।
त्यस्तो तिन चोलाहरू लगभग लगभग त्यहाँनिर दर्जनभन्दा बढी तिन चोलाहरू छ अहिले पनि त्यहाँ नजिकै मेरो घरबाट 1.5 किलोमिटर हेराउनु होला।
अहिले पनि।
त्यहाँ चाहिँ तपाईँको अघि नै भने तपाईँको त्यो सबै पानीले संसार डुबिसक्दा चाहिँ त्यो डाँडा डुबेन अरे क्या। त्यही भएर त्यहाँ मान्छेहरू गएर त्यहाँबाट चाहिँ मान्छे बाँचेर त्यहाँको के अरे जनसङ्ख्या चाहिँ वृद्धि भएको विस्तार भएको भन्ने चाहिँ एक खालको चलन चल्ती छ।
अहिले पनि छ। जस्तै तपाईँको यति ऐतिहासिक र यति पावरफुल नै भन्नुपर्छ यसलाई होइन, जस्तै छाला सुकाउने जुन तपाईँको डाँडा नडुबेको पानी भरिँदा पनि भन्ने, यसलाई चाहिँ तपाईँको पर्यटक चाहे त्यो विषयमा चाहिँ त्यहाँकै जति जनता हुनुहुन्छ र उम्मेदवार हुनुहुन्छ उहाँहरूले नै अलिकति प्रसारण गर्न नसकेको हो कि दाजु, के हो यसलाई चाहिँ? यस्तो कुराहरूलाई चाहिँ अलिकति देशव्यापी इन्टरनेसनल चिजमा यो यस्तो भनेर चाहिँ चिनाउनलाई चाहिँ के को जरुरत पर्ला दाजु?
होइन, यो चाहिँ वास्तवमा नेपाल राज्यको कमजोरी हो होइन। तपाईँको चाहिँ के छ भन्दाखेरि त्यस्तो ठाउँहरू वास्तवमा अलिकति प्रख्यात रूपमा चिनिने ठाउँहरूलाई चाहिँ विस्तार गर्नु पर्थ्यो होइन, विज्ञापनको रूपमा लैजानु पर्थ्यो। त्यहाँको जनप्रतिनिधिहरूको पनि त्यति चासो नदेखेको पक्का हो। तपाईँको पोहोर परार मात्रै मैले एउटा न्युजमा हेरेको थिएँ,
हजुर।
पाथिभरा मन्दिर संसारकै शक्तिशाली मन्दिर देवस्थल भनेर विश्वले मानेको छ होइन।
मानेको छ।
त्यस्तो ठाउँ त यतिखेर मात्रै विस्तार हुँदैछ भने अन्य कुरा त होइन कल्पनाभन्दा बाहिरको कुरा भयो होइन।
कहाँ हो कहाँ?
र नेपाल सरकारमा जो प्रतिनिधिको रूपमा जानुभएको छ, सङ्घीय सांसद, प्रदेश सांसद, मन्त्री होइन, तिनीहरूले यस्तो ठाउँले चाहिँ एउटा income source, local income सोर्सको रूपमा चाहिँ विकास गरिनु पर्थ्यो क्या।
हजुर
यो चाहिँ नेपालको सन्दर्भमा धेरै पछि परेछ। जस्तै हर्क सम्पाङको उदाहरण लिन्छु म।
हजुर।
हर्क सम्पाङको तपाईँको त्यो श्रम संस्कृति पार्क भनेको देवस्थल त होइन नि, त्यही पनि देवस्थलभन्दा प्रख्यात बनाइसक्नुभयो नि उहाँले।
हो।
किन भयो भन्दा उसले विज्ञापन गर्यो होइन, उसले तपाईँको चाहिँ त्यहाँनिर श्रमदान मार्फत होइन एउटा जनलहर ल्याइदिनु भयो होइन। त्यो खालको एउटा नेतृत्वले चाहिँ पोलिसी अपनाउनु पर्थ्यो, तर छैन। हाम्रो नेपालमा सबैभन्दा दुर्भाग्य यो छ।
संसारको एउटा के अरे स्वर्गको टुक्रा नेपाल भन्छन् होइन।
हो हो।
अब यो राज्य सत्ता सञ्चालन गर्ने मान्छेले स्वर्गको टुक्रा होइन कि नर्कको एउटा होइन अँध्यारो कुना बनाइदिएका छन्। अब के गर्ने, हाम्रो दुर्भाग्य यो चाहिँ त्यस्तो कन्डिसन छ हाम्रो देशमा।
जस्तै हजुरको यति राम्रो पर्यटक, जस्तै अहिले साम्पाङ दाइको पनि कुरा जोडियो अलिकति धरानको, उहाँले हाम्रो तपाईँहरूको गाउँसम्ममा अलिकति यो चिजलाई डेभलप गर्नलाई चाहिँ उहाँले के गर्नु पर्ला जस्तो लाग्छ
जुन हाम्रो हर्क साम्पाङको अभियानलाई
हर्क साम्पाङले अभियानलाई?
अहिले पनि मान्छे त्यति शिक्षित भइसकेका छैनन् होइन। उहाँले चलाउनु भएको अभियान साँच्चीकै राष्ट्रप्रेमी छ होइन।
हजुर
तर आम जनताले यो अहिले नै बुझिसकेका छैनन् भन्दाखेरि यो राजनीतिक एउटा संरचनाभित्र उनीहरू हराइसकेका छन् होइन।
हजुर
एउटा तपाईँको जुनसुकै पार्टीको भनौँ होइन, त्यो पार्टीको स्कुलिङमा उनीहरू एक खालको गोलबन्द भएको हुनाले त्यो चिजलाई फुटाउन चाहिँ निकै गाह्रो हुन्छ होइन।
हजुर
म आफै पनि कम्युनिस्टको विद्यार्थी हो होइन।
हजुर हजुर
पार्टीभित्र रहिसके पछाडि तपाईँको पार्टीभन्दा बाहिरको कुराहरू प्रायः प्रायः नेपालीको उसमा चाहिँ वास्ता गर्दैनन् क्या, राम्रो चिजले नै इन्कार गर्छन्।
हजुर
यो एउटा पोलिटिक्स के अरे नेपाली पोलिटिक्समा राजनीतिसँग नजिक रहेको सबै मानिसहरूमा त्यो व्यथा छ जस्तो मलाई लाग्छ क्या।
हजुर
हुन त हर्क साम्पाङ आफै लागिरहनु भएको छ। हिजो अस्ति धनकुटामा गएर एउटा यो उसको समूहको एउटा समिति गठन गरेको छ के अरे पाँचथरतिर, अहिले काठमाडौँमा नै छ, तपाईँलाई थाहा छ कि छैन। यो इमाडोलमा विशेष गरेर इमाडोलमा उहाँको समूहको एउटा श्रमदान अभियान साथीहरू बस्नु भएको छ।
हजुर हजुर
2 हप्ता 3 हप्ता अगाडि होला माथि हाम्रो लिम्बुरको मन्दिर शङ्करदेवी मन्दिरमा छ, मन्दिर छ।
हजुर।
त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि एक दिन उहाँ आएर सरसफाइ गर्नुभयो, मन्दिर एरिया सबै बाटो उकालो सबै सरसफाइ गर्नुभयो। एक दिन आएर सबै ठाउँमा चाहिँ तपाईँको के अरे फुलहरू रोप्नु भएको छ उहाँले श्रमदान मार्फतै काठमाडौँमा।
यहाँ काठमाडौँमा पनि? हजुर
तपाईँको टाइम मिल्यो भने एक दिन त्यहाँ हेर्नु लान्छु होइन।
हुन्छ, जाउँला दाजु।
उहाँहरू लगभग लगभग त्यतिखेर नि 100-150को सङ्ख्यामा हर्क साम्पाङकै टी सर्ट लाएर आउनु भएको थियो होइन, काठमाडौँमै छ।
ए
अनि पूर्वमा त लगभग लगभग इलाम पाँचथर तपाईँको धनकुटा एरिया सबै सुनेको छु। अब ताप्लेजुङ अब तेह्रथुम के कसो छ, उहाँले एक खालको रहर जगाइराख्नु भएको छ, लागिराख्नु भएको छ। यो वास्तवमा सानो टुक्रा भए पनि सानो अंश भए पनि एक खालको भविष्यमा उन्नत योग्य निर्णय विचार हो यो चाहिँ। उहाँको त्यो विचारले चाहिँ स्लौट हान्नुपर्छ। र हर्क साम्पाङ एउटा मलाई साह्रै मन परेको नेता भन्दा पनि एउटा कस्तो भन्दाखेरि एउटा के भन्छ त्यसलाई, सानो एउटा अभियन्ता भनौँ न होइन।
नेता नेता नभनौँ, मेयर
नेता त अहिले उहाँले भन्नु मिल्दैन, किन भन्दाखेरि नेतामा हुनुपर्ने उहाँहरूसँग गुण छ, नेतृत्व पाउनु भएको छैन।
मिल्दैन। हजुर,
यो मेयर भनेको खास अभियन्ता जस्तो मात्रै क्या, त्यस्तो खासै राष्ट्रको लागि गर्नु सक्ने हैसियतको होइन त्यो पोस्ट भनेको।
हैसियत बोकेकोमा यो हो।
त्यो भनेको सीमित एउटा एरियाको लागि एउटा निर्वाचित प्रतिनिधि हो। तैपनि त्यो एरियामा चाहिँ तपाईँको कार्यकारी प्रमुखभन्दा कम छैन उहाँको त्यहाँको के अरे के भन्छ जिम्मेवारी अथवा के अरे उहाँको अधिकार होइन, उहाँले गर्नुपर्ने दायित्वहरू त्योभन्दा कमी चाहिँ छैन। तर सीमित एरियाको भएको हुनाले अब नेता हुनलाई त अलि पर्खिनुपर्छ उहाँले होइन।
जस्तै हर्क साम्पाङको कुरा जोड्दा जोड्दै मलाई एकदम मनपर्ने मेयर पनि हुनुहुन्छ, जस्तै अब बालन दाई पनि मनपर्छ होइन। आगामी दिनमा यदि हर्क साम्पाङलाई तपाईँले राष्ट्रकै नेता देख्न चाहनुभयो भने कुन चाहिँ पोस्टमा देख्न चाहनुहुन्छ दाजु?
कार्यकारी प्रमुख नै दिनुपर्छ। बालेन हर्कले भनेको कार्यकारी प्रमुख प्रधानमन्त्री या राष्ट्रपति होइन, जुन कार्यकारी प्रमुख पोस्ट हुन्छ त्यो ठाउँमा उनीहरू हुनु पर्यो क्या।
प्रधानमन्त्री।
अब नेपाल सरकारको संविधान अब उनीहरूले चेन्ज गर्छ गर्दैनन्, संशोधन गर्छ गर्दैनन् होइन।
त्यो पनि हो।
माओवादीका नेता प्रचण्डज्यू चाहिँ हिजो अस्तिसम्म संशोधन गरेर नै कार्यकारी प्रमुख हुनुपर्छ। हिजो जङ्गलमा बस्दा पनि कार्यकारी प्रमुखै उहाँको मुद्दा हो होइन।
हजुर,
अब अन्य दलहरूले अब कसरी लिन्छन् के गर्छन्, भोलि संविधान संशोधन गर्छन् गर्दैनन्, तर संशोधन हुन आवश्यक छ।
संशोधन गराएर हर्क साम्पाङ बालेन जस्ता मान्छेहरू आउनुपर्छ, स्वार्थी व्यक्तिहरू आउनुपर्छ।
ओके, जस्तै अब यो पार्ट त अब यो राजनीतिक विषय, यो उहाँहरूले जे जसले हर्क दाइले आफ्नो ठाउँमा गरिरहनु भएको छ होइन, उहाँले आफ्नो ठाउँमा गरिरहेको छ, उहाँले गरेको काम त अझै राम्रो हुँदै जाओस्, एकदम कङ्ग्रेचुलेसन छ दाइहरूलाई, अब बालेनदेखि अब हर्क दाइलाईसम्म। र तपाईँको अब तपाईँको जीवनशैलीमा जाँदाखेरि तपाईँ बाल्यकालमा र टिनेजमा कस्तो स्वभावको हुनुहुन्थ्यो?
मेरो बाल्यकालको कुरा गर्ने हो भने त पृथ्वी भाइ, मेरो चाहिँ एउटा फिल्मै बन्छ जस्तो लाग्छ है। अघि नै भनिसकेको छु मैले, माङजाबुङ गाविस वार्ड नम्बर 4 भन्ज्याङ
हजुर
मेरो गाउँ, मेरो पुर्खा गाउँ होइन। म जन्मेको चाहिँ जेठा छोरा भएको हुनाले मामा घरमा आङसराङमा जन्मेको अरे, आङसराङमा जन्मेको भन्नुहुन्छ बुवा आमाले।
हजुर
हाम्रो गाउँमा चाहिँ के थियो भन्दाखेरि हामी चाहिँ एक खालको लिम्बूले दिने एउटा सुब्बा पद होइन, जिम्मावल भन्थ्यो हाम्रो बाजे पुर्खाले, त्यसरी गर्दै आएको हो।
हजुर
अहिले पनि मेरो बुवाले त्यो जुन सुब्बा पद पाइसके पछाडि, जिम्मावल पाइसके पछाडि मार हान्ने चलन छ गाउँमा। अहिले नै बुवाले काट्नुहुन्छ मार।
है
म यो दसैँमा नै लिएर जानुपर्ने छ बुवालाई होइन, अथवा म गएन भने पठाउनु पर्ने छ बुवालाई, मान्नुहुन्न, मार काट्नु छ अहिले पनि।
हजुर। जस्तै दाजुको जस्तै बुवालाई जहिले पनि बुवाले चाहिँ एउटा सुब्बा त्यो कुरा जोडिराख्नु भएको थियो होइन, अहिले हजुरसँगै हुनुहुन्छ र हामी वर्षै पछि चाहिँ जानुपर्ने हुन्छ दाजु उहाँ
यसो छ, परारसम्म चाहिँ गाउँमै बस्नुहुन्थ्यो। अलिकति म क्रमशः आउँछु। मेरो बाल्यकाल चाहिँ कस्तो रह्यो भने हामी गाउँको जिम्माल भए तापनि सुब्बा हामीले पद अब के अरे पृथ्वीनारायण शाहले दिएको भन्छ, त्यसको सन्तान भए तापनि गाउँमा चाहिँ हामी गरिब है।
गाउँमा।
त्यो गाउँमा हामी जतिको गरिब त्यो गाउँमा मात्रै होइन, संसारमा कोही पनि छैन जस्तो लाग्छ यसो सम्झिँदा। तपाईँको यो सुगन्डा ए युगन्डा कता कता गरिब छ भन्छ नि, त्यहाँ त युएन सियुएन गएर यसो खानेकुराहरू चक्लेट बिस्कुटहरू बाँडिराखेको हुन्छ।
हजुर दाजु।
हाम्रोमा त्यो थिएन त्यो बेला। हामी त साह्रै गरिब, यस्तो गरिब सम्झ्यो भने त होइन, अहिले कता के अरे तपाईँ जमिनबाट आकाशमा पुग्यो जस्तो लाग्छ क्या। हामीले कस्तो भयो भन्दाखेरि अब बाजे बुवा 9 महिनाको हुँदाखेरि बजु खस्नु भएको अरे है, 6 कि 9 महिना, 6 या 9 महिनाको हुँदा बजु खस्नुभयो।
हजुर
अनि बाजे चाहिँ, मेरो बाजे इन्द्रप्रसाद शेर्मा चाहिँ गाउँभरि त्यो माङजाबुङ गाउँभरि खालि तम्सुक लेख्ने क्या होइन, तम्सुक लेख्ने, के अरे तपाईँको झगडा परेकोहरू मिलाउने, अनि कसको बन्दकी राख्नुपर्ने, कसको राजीनामा गर्नुपर्ने, कसको मुद्दा खेदाउनु पर्ने, त्यस्तै मात्रै गाउँभरि डुल्ला डुल्ला होइन, तपाईँको घर खेत यताउति बालबच्चा हेर्नु नभ्याउने।
हजुर हजुर
मेरो फुपू एकजना, मेरो बुवा एकजना, दुईजना मात्रै हुनुहुन्छ होइन, बाजे नै एक्लो, बुवा नै एक्लो।
हजुर
त्यो भइसकेपछि अब बुवा टुहुरो हुनुभयो, फुपू पनि टुहुरो हुनुभयो होइन।
हजुर
अब त्यो बच्चाको बेला, त्यो बेलाकोले के बुद्धि आउँथ्यो होला र, अनि घर जग्गा जमिन सबै अर्काले बन्दकी यताउति दिइपठाए होइन, बाँझो भएको जस्तो बाँझो।
बाजो
अनि पछिल्लो मलाई थाहा भयो कि यता भनेको साह्रै गरिब, हामी साह्रै गरिब। मैले थाहा पाएँ कि यता भनेको इस्कुस थाहा छ नि त मलाई, इस्कुस खाएर छाक टारेका छौँ हामीले,
इस्कुस थाहा छ, यहाँ चाहिँ इस्कुस भन्छ, हामीले चाहिँ करेला भन्थ्यो कि।
इस्कुस खाएर छाक टारेका छौँ। मकै भुटेर मकै भटमास भुटेर त्यो खाएर रात बिताएको छौँ। अनि मकै पिनेको मल्खु छ नि, मल्खु है, मल्खुको खटे चिया बनाएर छाक बिताएको छौँ।
मलको थाहा छ दाजु मलाई।
अनि वन तरुल, ए फुल तरुल भन्छ, फुल तरुल भनेको अब लब लब यो भदौ आसोसदेखि खानु मिल्छ, विशेष गरेर अहिले जाँड बनाउँछन् त्यो खाएर छाक बिताएको छौँ हामीले।
हजुर हजुर
ओर्ने ओछ्याउने नभएर रातभरि आगो बालेर पुसमा कटाएको छौँ हामीले होइन। अब भन्दा जिम्मेवारको सन्तान छोराछोरी, सुब्बाको होइन छोराछोरी, मार हान्नुपर्ने होइन, त दिनचर्या चाहिँ बिजोकै थियो हाम्रो।
इभन यतिसम्म कि तपाईँको म काठमाडौँ आएर दुई चार पैसा कमाएर मैले घर रेक्ते दौडिनेसम्म अवस्था त्यही थियो।
हजुर
म 53-54 सालमा काठमाडौँ छिरेको, पढ्नु सकिएन। हेर्नुहोस् पृथ्वी भाइ, म वास्तवमा अब अर्काको घरमा बसेर पढेको, अर्काको भन्नाले बुढा मौलीहरूकोमा बसेर पढेको।
हजुर दाजु।
के भयो भन्दाखेरि तपाईँको हाम्रो के अरे प्रावि थियो लामाटा ठाउँमा, लामाटा भन्ने ठाउँमा, निमावि थियो के अरे गाविसमा 7सम्म, 8 7 पास गरी 8 पढ्न जानुपर्ने।
हजुर दाजु।
मसँग के अरे तपाईँको लुगा किन्ने पैसा, एउटा हाफ प्यान्ट, एउटा प्यान्ट नर्मल 50 रुपियाँ जाने प्यान्ट किन्ने पैसा नि बुवा आमासँग थिएन। अनि के भयो भन्दाखेरि त्यो बेला चाहिँ एउटा गोठाला जाने राख्ने चलन चल्ती थियो क्या।
हजुर दाजु।
अनि मलाई थाहा भएन, मेरो बुवा आमासँग सरसल्लाह गरेर खगेन्द्र शेर्मा उपाध्यक्ष थियो गाउँपालिका गाविसको त्यो बेला, त्यो र एकजना बाजे पढेर चाहिँ मलाई मेलबोटे ठाउँमा चाहिँ तपाईँको बाहुनको घरमा चाहिँ गोठाला पठाउनु आँटेको रहेछ मलाई है।
तपाईँलाई?
मलाई पनि त्यति राम्रो थाहा थिएन। अनि बाजेसँग म चाहिँ के अरे देशीको घर भने चाहिँ मामा घरदेखि तल अलिकति तल छ, त्यहाँसम्म गएर बस्यौँ। मैले त्यहाँ एउटा मेलबोटेमा बाहुनको घरमा चाहिँ गोठालाको रूपमा लानु खोजेको छ। त्यो चाहिँ के रहेछ भन्दाखेरि बिहान बेलुका घाँस दाउरा गरिदिनु पर्ने होइन, गोबर सोबर सोधिदिनु पर्ने, पढ्नलाई चाहिँ के अरे स्कुल नजिक मेलबोटेमा पुरानो स्कुल, अनि तपाईँको त्यहाँ उनीहरूको घरमा बसेर पढ्नु पाउने थिएछु मैले होइन।
हजुर हजुर
घाँस दाउरा गरेर मेलापात गरेर होइन त्यहाँ पढ्ने बस्ने, सामान्य लुगाफाटा किनिदिने, खाना खानिदिने शर्त एक खालको रहेछ। त्यो चाहिँ कस्तो भन्दाखेरि बाजे र म त्यो देशी भनेको लौरे, लिम्बू भाषामा देशी भन्छ, खला देशी भन्ने छ, त्यहाँनिर चाहिँ हामी गएर बसेका थियौँ।
हजुर हजुर हजुर
त्यो तुम्बा खगेन्द्र शेर्मा बित्नुभयो 4-5 वर्ष अगाडि, उहाँ आउनु भएन। त्यहाँबाट फर्क्यौँ। फर्केपछि मैले थाहा पाएँ कि अर्काको घरमा चाहिँ यसरी गोठला जस्तो बसेर चाहिँ उनीहरूको घरमा खानापिना दिएर लुगा कपडा किनिदिएर म चाहिँ त्यहाँ बसेर पढ्नुपर्ने। त्यो बापत मैले चाहिँ उनीहरूको घाँस दाउरा गर्नुपर्ने, तपाईँको मेलो पातो हेर्नुपर्ने, तपाईँको चाहिँ त्यहाँ गाईबस्तु दुहुनुपर्ने, घाँस काट्नुपर्ने लगायत सबै कुराहरू मैले गर्नुपर्ने त्यो रहेछ।
गर्नु पर्यो
त्यो थाहा पाएपछि म फर्किसकेपछि थाहा पाएँ, थाहा पाएपछि म रोएँ है,
बुवासँग।
बुवा आमासँग रोएँ। अनि हाम्रो गाउँमा चाहिँ के छ भन्दाखेरि रोएपछि म त्यहाँ जाँदिनँ, त्यसो त हुँदैन, इज्जत छ इमान छ, अलिकति इज्जत इमान सानो भए पनि ख्याल राख्ने मान्छे थिएछु भनौँ न। 8 कक्षा पढ्ने भनेको अहिले मेरो छोराले एससी पास गरेछ, त्यतिको दिमाग छैन, पुग्दैन उसको क्षमता, तर त्यतिखेर नै मेरो अलिकति चलाक थिएछु भनौँ न।
हजुर हजुर
त्यहाँदेखि रोइ कराई गरेर आमाले बाउले चाहिँ के भन्यो भन्दाखेरि बुढा मौली भने श्राङ डाँडा, अहिले लाक्जुङ गाउँपालिका छ, त्यो बेला श्राङ डाँडा चाहिँ मावि भएको थियो।
हजुर हजुर
त्यहाँ चाहिँ बुढा मौली मेरो आफ्नै आमाको मामाको छोरा हेड सर, अनि फुपूको छोरा बुहारी ती टिचर।
हजुर
बरु म त्यहाँ बाहुनको घरमा गोठला बसेर पढ्नुभन्दा त्यहाँ लैजानु भनेको छु मैले होइन।
हजुर
त्यहाँ कुरा एकचोटि गर्नु, यसरी के अरे 1-2 वर्ष दुःख गर्नु भनेर चाहिँ सम्झाएँ होला सायद होइन, त्यति राम्रो मेमोरी छैन। अनि आमाले अब घरमा त छैन केही छैन, खानेकुरा केही छैन, यता त केही छैन होइन। आमाले चाहिँ कता ऋणबान गरेर, बाउ आमाले ऋणबान गरेर चाहिँ तपाईँको चाहिँ हाम्रो गाउँमा चाहिँ आफन्तकोमा जाँदा चाहिँ रक्सी अचार विचार भन्छ क्या, त्यो पेरेङ्गो सेरेङ्गो के के हालेर अन्डा सन्डा उसिनेर होइन, तपाईँको त्यो करेला सरेला सुकुटी बनाएको नै उसिनेर लाने, रक्सीको सँगसँगै रक्सी सँगसँगै त्यसरी कसरी लाने चलन थियो होइन।
हजुर हजुर
यसो भोटमास सोटमास यसो दाल साल यसो अलिअलि गरेर लाएको चलन थियो। अनि त्यो आमा बुवाले बनाउनु भयो, त्यहाँबाट लानुभयो। तिमीहरूको भान्जा अब 8 कक्षा पढ्नाले चाहिँ 1-2 वर्ष सहयोग गरिदिनु भनेर आमा जानुभयो। अनि त्यहाँ गएर चाहिँ म के अरे हेड सरको घरमा नि कसैले पात लग्यौँ, अनि उहाँको दाजुभाइकोमा नि लग्यौँ, अनि फुपूको छोराको फुपूकोमा सबै लगेर गयौँ। अनि अब त्यो ठाउँमा आमाको फुपू चाहिँ स्कुलदेखि लगभग लगभग 500 मिटर वरपर होइन।
हजुर
फुपू, आमाको फुपू बज्यूलाई चाहिँ ठिकै छ नाति के अरे दुःख पाएको छ, उसको बुवा आमाको आर्थिक अवस्था छैन, यी राखेर पढाउँ भन्नुहुँदैछ मेरो बज्यू चाहिँ। अलिक बुहारी खला गरेर चाहिँ नभन्दो रहेछ क्या, रिस हुँदो रहेछ।
हजुर
अनि त्यो कुरा नि पछि थाहा पाएँ मैले। अनि ल बज्यूकोमा बसेर पढ्ने भनेर चाहिँ बज्यूकोमा बसेर पढेको होइन। अनि यता चाहिँ जेठी बुहारीको छोरा चाहिँ मसँगै पढ्ने, जेठी छोराको बुहारीले चाहिँ के स्कुलबाट फर्किँदै गर्दाखेरि हे आफ्नो छोराछोरी त के अरे कसले पढाउँछ, मानाङमाको छोराले यहाँ पढाउनु पर्ने रे होइन, यस्तो यस्तो भनेर चाहिँ पुरा उफ्रिँदै हुनुहुन्थ्यो क्या त्यो बाटोमा।
हजुर हजुर
त्यो थाहा पाएर फनक्क फर्केर रोएँ, घोप्टो परेर रोएँ भित्तामा है, गाउँघरमा भित्तामा रोएँ रोएँ रोएँ। अनि त्यहाँदेखि तपाईँको हेड सर मेरो आमाको मामाको छोरा
हजुर
त्यहाँ तल गएँ, अनि 2 वर्षसम्म दुःख सुख त्यही त्यस्तै त नि गाउँघरमा मेलापात होइन, एउटा के अरे घाँस दाउरा होइन, उहाँहरूले के गरेपछि आफूले नि के गर्नु पऱ्यो, आफूले के गरेपछि उहाँहरूले नि के गरिदिनुहुन्छ होइन। त्यो बेला 20 रुपियाँ कि कति थियो फी, फिस सबै तिर्दिनु भयो, लत्ता कपडाहरू के अरे किन्ने स्कुल ड्रेसहरू उहाँहरूले किनिदिनु भयो। त्यहाँ 2 वर्ष पढेर मैले रविमा एसएलसी, रवि भन्ने ठाउँबाट एसएलसी गरेको,
हजुर। सरकारी स्कुल है दाजु?
सरकारी स्कुल रविबाट एसएलसी गरेँ 53-54 सालतिर।
हजुर।
अनि त्यहाँदेखि लगत्तै एसएलसी दिने बित्तिकै म काठमाडौँ आएँ। काठमाडौँ आउनुको कारण एउटा के अरे सम्झनायुक्त छ।
कसरी तपाईँ काठमाडौँको यात्रा सुरु गर्नुभयो फेरि?
कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि म अलिकति प्रगतिशील मान्छे, अलिक राम्रो हुनुपर्छ, माथिल्लो स्टेप कसरी चढ्नुपर्छ होइन, अलिक टाठो बाटो कसरी हुनुपर्छ, अलिक चेन्ज कसरी ल्याउनुपर्छ भन्ने खालको एक खालको सोच, परिवर्तन हुनुपर्छ भन्ने खालको अलिक सानैदेखि थिएछु।
आफैमा परिवर्तन।
अनि म कम्युनिस्टहरूको किताबहरू अध्ययन गर्थेँ क्या होइन।
हजुर दाजु।
अहिले त के कम्युनिस्ट छ भन्नु नेपालमा छँदै छैन होइन। यो कम्युनिस्टहरूको किताब, यो माओ सेतुङहरूको, तपाईँको चाहिँ के अरे हिटलरहरूको किताबहरू, त्यो मामाहरू हेड सर भएको हुनाले पत्र पत्रिका ल्याएर राख्नुहुन्थ्यो, तिनीहरू पढ्थेँ कि। तिनीहरू पढ्दा चाहिँ मलाई एकदमै परिवर्तनको सम्भाग चाहिँ यहाँ छ, यसरी चाहिँ मान्छे चेन्ज हुन सकिन्छ, संसार यसरी बदल्न सकिन्छ भन्ने खालको एक खालको क्रमशः के अरे डेभलप हुँदै गयो मेरो दिमागमा।
हजुर दाजु।
अनि मामाले सबै कम्युनिस्ट होइन। अनि म कम्युनिस्ट भएन त्यहाँदेखि त्यो किताबले आकर्षित गर्यो, यो एक खालको रहन सहन होइन, वातावरण, अब छिमेकी अथवा के अरे दिन रात उठबस गर्ने शैलीले पनि मलाई प्रभाव पार्यो। अनि म कम्युनिस्ट भएँ। मेरो बुवा आमा चाहिँ काङ्ग्रेस होइन।
हजुर दाजु।
मेरो गाउँमा तपाईँको जम्मा जम्मी 10 जना कम्युनिस्ट छ भने लगभग लगभग 200 जना चाहिँ काङ्ग्रेसै हो होइन। मेरो आमा त त्यो साल 53-54को स्थानीय इलेक्सन, तपाईँले सम्झना छ होला, 53-54को स्थानीय इलेक्सनमा मेरो आमा त वार्ड सदस्य पनि हो, नेपाली काङ्ग्रेसबाट जिते निर्वाचित होइन।
हजुर हजुर हजुर।
अनि तपाईँको गरिब छ, पैसा छैन, तैपनि चुनाव लड्नु पर्ने, गाउँमा अशिक्षा कारण त्यही त हो नि होइन, भिड्नु पर्ने, लड्नु पर्ने होइन। त्यही अब होइन, जोसँग चाहिँ के अरे छैन, स्रोत साधन छैन, उही चाहिँ उफ्रिनु पर्ने एउटा के अरे त्यो खालको थियो। त एक खालको
नेतृत्व गर्न जसै राजनीतिकमा आउन पैसा भन्दा पनि असल नेतृत्व गर्ने मान्छे भयो भने त पैसा किन चाहिँदैन?
तर कस्तो हुन्छ भने आफ्नो बलियो खुट्टा नहुँदाखेरि गाह्रो हुन्छ क्या, एकदमै हो।
त्यो पनि हो।
बेलुका खानु छैन, एकजोड लुगा लाउने छैन, अनि राति गर्छु भने त हुँदैन नि। पहिला त आफै स्वावलम्बी हुनु पऱ्यो।
मम्मी उठ्नुभयो
मम्मी उठ्नुभयो, अनि त्यही बेला एक खालको पारिवारिक झगडा भयो घरमा।
घरमा।
अनि तपाईँको झगडा भइसके पछाडि निर्वाचन मतदान हुनुभन्दा अगाडि झगडा भयो, निर्वाचन भयो। निर्वाचनमा चाहिँ के भयो भन्दाखेरि तपाईँको बालकृष्ण शर्मा अहिले नै वार्ड अध्यक्ष हुनुहुन्छ, त्यतिखेर गाविस अध्यक्ष उठ्नु भएको थियो।
हजुर
सानोले बाजे पर्नुहुन्छ, बाजे के अरे चुनाव हारिन्छ कि जितिन्छ भन्दाखेरि तपाईँको ल नाति चुनाव हारिन्छ यो पाराले, अब यो निर्वाचन बिथोल्नुपर्छ भन्नुभयो। अनि डाङडाङ डुङडुङ गरेर निर्वाचन अधिकृत सबै खेदाइयो होइन, निर्वाचन क्यान्सल गरियो।
हजुर।
अनि सेकेन्डचोटि निर्वाचनमा सम्म त मलाई बसै दिएन गाउँमा, अन्य साथीभाइहरूले अब एक खालको अब यो मान्छे यहाँ बस्यो भने अब भोट बिगार्छ भन्ने तरिकाले होइन, आफ्नै आमा उम्मेदवार।
हजुर।
अब आमा अगाडि अगाडि मलाई भोट they भन्दै हिँड्नुहुन्थ्यो, म पछि पछि होइन आमालाई होइन फल्नाले दिनुपर्छ भन्दै हिँड्ने मान्छे।
किन त यसो?
त्यो होइन एउटा विचारले नि, विचार एउटा नीति सिद्धान्त भनेको त्यस्तो हुँदछ। फेरि कम्युनिस्ट विद्यार्थीहरू कट्टर हुन्छन् क्या प्रायः गरेर नि, होइन कम्युनिस्ट विद्यार्थीहरू स्टुडेन्ट त्यसले गर्दा नि कट्टर एक खालको त्यो हुन्छ।
तपाईँ त कम्युनिस्टको स्टुडेन्ट हो,
त्यसो भएपछि झगडा भयो, झगडा भइसके पछाडि अब बाउसँग नै बोल्दा छैन, आमासँग नै बोल्दा छैन। अब भन्दा सिनियर उनीहरू बच्चा त भाइ बहिनी त मसिनो
सबभन्दा जेठो तपाईँ?
जेठो म। अनि तपाईँको त्यहाँदेखि अन्तरे मामा बिचरा किडनी फेल भएर मर्नुभएको छ, मरिसक्नुभयो।
बिचरा।
यही के अरे आमाको मामाको छोरा अन्तरे मलेसिया त्यो बेला इलिगल मात्रै जाने आउने हुन्थ्यो है त्यो बेला है।
हजुर। पहिला।
मलेसिया गएर आउनुभएको थियो। अनि आउनुभएको रहेछ घरमा। अनि बाउआमासँग चाहिँ झगडा परेपछि विरक्त लागेर चाहिँ म सप्तमी बजार हिँडेँ। म सप्तमी बजार हिँड्दाखेरि उहाँसँग भेट भयो। अनि त्यो बेला मामाले एउटा टी सर्ट दिनुभयो, खर्च वर्च 5 रुपियाँ कि 10 रुपियाँ कति दिनुभएको थियो। अनि भान्जा घुम्न जाने एसएलसी नि दिएछस्, अब के अरे फ्री छस्, घुम्न जान्छस् भने म काठमाडौँ जाँदैछु जाउँ भन्नुभयो मामाले। अलि फरवार्ड त्यस्तै खालको हुनुहुन्थ्यो उहाँ पनि।
हजुर दाइ।
अब यता बुवाआमासँग झगडा परेर के अरे गाउँ समाजसँग एउटा एक खालको द्वन्द्व परेर विरक्तिर बसेको मान्छे, उहाँले त्यसो भन्दा त ल ल म जाने भने कहिले जाने, फल्ना दिन, फल्ना दिन जाने, फल्ना दिन मेरोमा आउनु बेलुका, भोलि बिहानै जाउँ भनेर भन्नुभयो।
हजुर दाइ।
अनि त्यहाँदेखि म चाहिँ घरमा आएँ। घरमा आएर चाहिँ म फल्ना दिन म के अरे काठमाडौँ जानेछु मात्रै भने, लट्टा कपडा केही छैन हेर्नुहोस् होइन, त्यही स्कुल मामाले स्कुल ड्रेस सिलाइदिएको बाहेक लट्टा कपडा केही पनि छैन।
हजुर दाइ।
एक्स्ट्रा भनेको एउटा प्यान्ट र एउटा सर्ट थियो होला, एउटा झोला पनि थिएन। एउटा के अरे यो पुर्के काइला भुवानी काइला भन्छौँ हामी काका, उहाँहरू चाहिँ तपाईँको यो के अरे सुँगुरको त्यो ऊ छ नि व्यापार गर्नुभएको थियो कि जगरा, उहाँहरू जाँदा चाहिँ एउटा के अरे त्यो बेला खुब चलेको जिन्सको झोला हुन्थ्यो होइन,
जगर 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 जगर। मलाई थाहा छ अलिअलि चाहिँ।
त्यो लिएर आउनुभएको छ। अनि त्यो झोला मागेँ, झोला यो छैन नि होइन, झोला थिएन, लुगाफाटा त्यहीँ के एउटा मागेर त्यहाँ हालेर किन मेरो पालो। अनि ल काठमाडौँ जाँदैछु, के अरे खर्च वर्च नै छैन, फेरि मसँग 200 कति पैसा थियो होला,
त्यतिखेर त पैसा पनि तपाईँको महँगो थियो नि।
थिएन नि, एकदमै महँगो। अनि बुवाले चाहिँ आफ्नो पैसा त कहाँ हुनु र होइन, क्याना गुम्बा क्याना गुम्बा भन्ने बाजे हुनुहुन्थ्यो एकजना, उहाँको राँगा काटेर त्यो पैसा आज राँगा काट्यो भने एक महिना डेढ महिना पछाडि पैसा जम्मा गरेर दिन्छ क्या, त्यो मासु खाइसकेपछि एक डेढ महिना पछाडि त्यो पैसा जम्मा भएको रहेछ।
हजुर
अनि बाउले गएर त्यतिखेर सम्भवतः ब्याजी नै मागेर ल्याउनु भयो होला, 500 रुपियाँ ल्याएर ल खर्च भनेर दिनुभयो।
हजुर हजुर।
अनि हिँडेँ त्यो रात त्यहाँ आएँ। भोलिपल्ट मा र म आयौँ। कहाँ हो कहाँ जङ्गल पसेको नि म त, अब आएपछि सहर देखेको छैन, गाडी चढेको छैन 5 तारिकदेखि है।
5 स्तरदेखि
अनि आएको त्यो बेला चाहिँ यो चारपाटे साबुन जस्तो फ्रुटी चल्थ्यो त्यो बेला, अहिले जस्तो थिएन, लामो खालको।
लामो खालको नाइ।
अनि फ्रुटी माउले खाउँ भनेर माउले म माछा म त खाँदिनँ भन्थेँ क्या होइन, रक्सी सम्झिँदो रहेछु क्या, त्यति साह्रो लाटा है।
हजुर
अनि आयौँ होइन, काठमाडौँ आयौँ। काठमाडौँ आएपछि एसएलसी दिएर आएको। यहाँ पनि मेरो काठमाडौँमा चाहिँ कसरी आयौँ भन्दाखेरि उहाँको काइला दाइ मामा नै होइन, उहाँ नि किडनी फेल भएर बिचरा मेरै हातबाट सास गयो होइन।
हजुर।
मैले धेरै सहयोग गरेँ, उहाँले यहाँसम्म ल्याउनु उहाँले जति then दिनुभएको छ त्यति नै मैले नै उहाँको तिरेको छु गुण। अनि त्यहाँ आएर बस्यौँ। अब मामा त आउँदै जाने क्रममा टाटो फाटो भएको, अनि म बसेँ, अब त्यहीँ बसेँ, त्यहीँ खाएँ। ल भान्जाले के अरे पढाउनु होइन, उनीहरूको आर्थिक अवस्था कमजोर छ, बरु यसो पसलहरू हेरिदिन्छ। पसल चाहिँ यो पुरानो रिपेयरिङ क्या टिभी क्यासेट खुब त्यति रिपेयरिङ चल्थ्यो त्यतिखेर होइन, पसल त्यस्तोहरू इलेक्ट्रोनिक सुब्बा इलेक्ट्रोनिक पसल खोल्नु भएको थियो।
3 पिसवालाहरू होइन
अनि यो सबै बनाउने त्यहाँ सिकेँ मैले, सिकेर त्यहाँ सहयोग पनि गरेँ। त्यसरी बस्ने क्रममा यहीँ पाटन क्याम्पस जोइन भइयो।
जोइन हुनुभयो।
अनि तपाईँको पाटन क्याम्पसमा जोइन बिहान दिउँसो बिहानै निस्किने, म राति गर्थेँ पाटन क्याम्पसमा होइन, दिउँसो 3 2:30 बजीसम्म क्याम्पसको रहनसहन सबै भ्याइदिन्थेँ।
हजुर
2 2:30 पछाडि खुरुक्कै आएर गएँ फ्याक्ट्रीमा जाएर खान्थेँ म फेरि चौधरी ग्रुपमा है।
हजुर।
6-7 वर्ष जाएर खाएँ पनि होला त्यहाँनिर। त्यसपछि तपाईँको पछि पछि यो बिजनेसतिर लाग्यो।
जस्तै तपाईँको दुःखका कुरा त्यो चाहिँ तपाईँको च्याख्ला त्यस्तो खाएर त्यसरी जीवन कटाउँदै आउनुभयो। तपाईँको बाल्यकालदेखिको अहिलेसम्म पाटन क्याम्पससम्मको कुराहरूमा जीवन तपाईँको सर सुनिरहने टाइपको भयो क्या। तर आफूलाई त्यो दुःखको टाइममा पनि आफूलाई एक्टिभ सोच्नुहुन्थ्यो नि। जब तपाईँ काठमाडौँ पाटन कलेजमा तपाईँ जोइन हुनुभयो नि, तब तपाईँ कस्तो बन्नु मन लाग्यो? तपाईँको त्यो पीडा र दुःखलाई कुल्चिँदै कुल्चिँदै आएको मान्छे,
यस्तो छ, जस्तै विगतलाई चाहिँ एउटा शिक्षाको रूपमा लिनुपर्छ। विगत मात्रै सम्झेर बसेपछि प्रगति नहुँदो रहेछ क्या होइन। फर्दर आउने दिनहरूलाई चाहिँ कसरी चाहिँ के अरे तपाईँको चाहिँ त्यसले चाहिँ मुकाबिलाको रूपमा लिएर जाने, सङ्घर्ष गर्दै जाने भन्ने कुरा चाहिँ आगामी दिनले मात्रै सकेसम्म हेर्दा राम्रो हुँदो रहेछ। यसो म सोध्छु, त्यो तपाईँको रातभरि ओढ्ने ओछ्यान नभएर चाहिँ अर्काको के अरे दाउरा बालेर आगो बालेर सेकेरको दिन सम्झेर मात्रै बस्यो भने त कहाँ प्रगति हुन्छ होला र होइन।
आगो तापेर बस्नुभयो, त्यस्तै हुन्थ्यो लाइफ।
तपाईँको यो हाफ प्यान्ट यो निलामी कटु चाहिँ प्वाल पर्ने सरन्दी खेल्दै हिँडेको मात्रै सम्झेर त कहाँ प्रगति हुन्छ होला र होइन, हुँदैन थियो। अनि यो क्याम्पस जोइन गरिसके पछाडि चाहिँ के भयो भन्दाखेरि म क्याम्पस पढ्दाखेरि तपाईँको यो के अरे किताब नकिनिकन पढेको छु म
यहाँ कलेजमा पैसा नभएर कि किन्नै मन नलागेर कसरी पढ्नुहुन्थ्यो त तपाईँ?
कलेजमा, पैसा नभएर 2500 रुपियाँ एडमिसन फी लाग्थ्यो। 2500 रुपियाँ मामाले दिनुभयो, एडमिसन गरेँ। पैसा छैन, उहाँ पनि अब के अरे छोराछोरी दुई दुईवटा पढाउनु पर्ने, त्यो वही फ्याक्ट्रीको जागिर धाउधाउ नै थियो, समस्या नै थियो।
हजुर,
उहाँको मन भावना विचार भएर सायद नसकेरै हो कि होइन, उहाँले नि किनिदिनु भन्ने र मैले भन्नु सक्ने अवस्था नै थिएन। उहाँको दिनचर्या मलाई थाहा थियो। उहाँले किनिदिन्छु मनमा भएर पनि किनिदिनु सक्ने हैसियत नै थिएन होला सायद होइन। अनि किताब नकिनी नै अर्काको किताब पढेर, लाइब्रेरीको किताब पढेर तपाईँको नोट गरेर पढेँ मैले।
पढ्नुभयो। तपाईँ जीवनमा आफू आगो तापेर रात कटाएको दिन सुन्दाखेरि कस्तो नराम्रो पनि मलाई लाग्यो जीवनमा है। हजुर अहिले यति ह्यान्डसम हुनुहुन्छ, यति राम्रो लाइफ हुन त तपाईँले बनाएको हो, कसले दिया त होइन। तर तपाईँ ज्यादा आफू जति पीडामा छ नि, तर दोस्रो व्यक्तिले पनि कस्तो गरिरहेछ भनेर चाहिँ त्यो भावना बुझ्ने हुनुभयो। त्यही भएर तपाईँले मामालाई किताब किन्ने प्रस्तावै राख्नु भएन।
हो,
तपाईँको जीवनमा अरूले लाइब्रेरीमा गएर पढ्दाखेरि र आफूसँग किताब नहुँदाको पीडा के रहेछ सर?
त्यो त व्याख्या गर्नै सकिँदैन हौ, धेरै जटिल यो समय हो त्यो भनेको त। त्यो आफूसँग जुन इच्छा चाहना होइन जुन भएर पनि त्यो प्राप्त त्यतिखेर सम्भवै थिएन, पाउने सम्भावनै थिएन। अब गाउँघरमा भएको भए खेताला गएर नि किनिन्थ्यो होला, या कहाँ खेताला जानु
के लाग्छ तपाईँ? नयाँ ठाउँ
होइन, नयाँ ठाउँ। अब त्यो बेला त्यो के अरे तपाईँको खासै मजदुर काम नि खासै पाइँदैन थियो क्या। म भैँसीपाटी आए पनि भैँसीपाटी ठाउँमा बसेको, जङ्गलै जङ्गल मात्रै हुन्थ्यो त्यहाँनिर।
यहाँ
मान्छे भनेको पातालो हुन्थ्यो, हुस्सु लाग्थ्यो, तपाईँको हुस्सुले शरीर सबै भिज्थ्यो होइन, यत्रो यत्रो झ्यास गाडी हुन्थ्यो, स्याल कराउँथ्यो त्यो ठाउँ।
यहाँ
अहिले 1 करोड 80 लाख रुपियाँ आना जान्छ त्यो ठाउँ, त्यस्तो छ थियो है।
जम्सिकलमा।
अनि त्यो सम्भावना थिएन। जस्तै अब गाउँमा पनि तपाईँको 6 कक्षादेखि किताब किन्नु पर्यो, 5 कक्षा प्राविसम्म निःशुल्क पाइन्थ्यो। क्लास 6 देखि चाहिँ किताब किन्नु पर्थ्यो। मैले सेकेन्ड ह्यान्ड किताब जितबहादुर सम्मानपे मभन्दा सिनियर हुनुहुन्थ्यो, अहिले कोरिया गएर भर्खर रिटायर हुनुभएको छ, आउनुभएको छ।
हजुर।
उहाँकोमा 3 दिन 4 दिन खेताला गएर 6 कक्षा किताब किनेको छु।
खेताला गएर
खेताला गएर सेकेन्ड ह्यान्ड उहाँले
कति रुपियाँमा जानुहुन्थ्यो खेताला सर? रुपियाँ नै होला नि त्यतिखेर त, सयको त कुरै भएन।
त्यतिखेर त 12-15 कति होला हौ रुपियाँ एक दिनको।
रुपियाँ।
अनि 8मा नि त्यसरी गरेँ मैले, 8मा 8 र 7 त्यसरी खेताला गएर किताब किनेँ, सेकेन्ड ह्यान्ड त्यो पनि, फर्स्ट ह्यान्ड होइन।
जीवन सम्झेर हजुरलाई कस्तो लाग्छ सर अहिले?
जीवन त एउटा सङ्घर्ष हो, अब आएको चिजले स्वीकार्नै पर्छ होइन, जीवनमा आएको चिजले नस्वीकारी धरै पाइँदैन।
दुःख के रहेछ हजुरको लागि?
दुःख त एउटा पाठशाला हो,
लाइब्रेरी
लाइब्रेरी, त्यसले एउटा हो
जति किताब छन्, विभिन्न शीर्षकका किताब छन्, पढ्दै जाने हो।
हो हो त्यही हो जिन्दगी। एउटा अक्सफोर्ड युनिभर्सिटीमा राखेको लाइब्रेरी जतिकै दुःखले चाहिँ त्यो सम्झिँदा तुलना गर्दा खासै अप्ठ्यारो नहोला त्यस्तो लाग्छ।
जीवनलाई तपाईँको जीवनशैली देख्दा जस्तो लाग्छ हामीलाई, त्यस्तो रहेन रहेछ।
हो
हजुरसँग कुरा गर्दा त तपाईँको त दिनभरि नै बोले पनि यति इन्ट्रेस्टिङ लाइफ रहेछ।
गाह्रै थियो। अहिले मेरो बुवा आमा मसँगै हुनुहुन्छ, यहाँ भैँसीभट्टीमा मसँगै राखेको छु।
यहाँ काठमाडौँमै ल्याइसक्नुभयो
अझ हाम्रो दिनचर्या त मभन्दा बेटर उहाँले राखेर कुराहरू नै यति बेली विस्तार भन्नुहुन्छ कि त्यो दुःखका दिनहरू चाहिँ
है?
यतिसम्म कि तपाईँलाई मेरो बुवा र आमा प्रत्येक दिन अर्काकोमा खेताला जानुहुन्थ्यो, प्रत्येक दिन।
हजुर।
अनि अर्काकोमा खेताला गएपछि आफ्नो बारी के अरेमा मलजल पुग्दैन थियो, अन्न फल्दैन थियो, कहाँबाट खाने पुग्छ त हौ। प्रत्येक दिन अर्काको खेतालामा जानुहुन्थ्यो। तपाईँको खेताला गएको लगभग लगभग यसो सम्झिँदाखेरि 3-4 बजेतिर खाजा खुवाउने चलन खेतालालाई होइन गाउँमा।
गाउँमा
त्यो बेला चाहिँ मेरो के अरे महिला भाइ अहिले कोरियामा छ, ठुलो ठुलो कान्छी अहिले झापामा बिग्रेर अब त्यहाँ बसिया छ। ठुलो कान्छी टुक्रो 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 हिँड्थ्यो होइन, महिलाले मैले बोक्थेँ ढाडमा।
माइलालाई
बाउ आमाले खाजा दिने बेला भयो भने टाइम टेबल हेरेर अनुमान गरेर महिला भाइले ढाडमा बोकेर म बुवा आमाले खाजा खाने ठाउँमा लान्थेँ। किन लान्थेँ भन्दाखेरि खाजा उनीहरूले सँगसँगै दिन्छ कि भनेर लग्थेँ। कान्छी बहिनी अगाडि गएर हिँडाउँथेँ, महिला भाइले त्यसरी बोकेर लान्थेँ। मेरो महिला भाइ चाहिँ मभन्दा अलिक हटकट अलिक ज्यान ठुलो छ, त्यो बेला नि अलिक खाइलाग्दो नै हो, बोक्नु सक्दैन। त्यस्तो डिल त कतिचोटि डिलमा त लडाइँ पठाएँ पठाएँ बोक्दाखेरि है, कति सँगसँगै कुटुमुटु गर्दै लड्दै कति ठाउँमा पुर्याएँ, कति ठाउँमा बोकेर ल्याएँ मेरो भाइलाई। सिस्नुको हारीमा त कति कति लडाइँ पठाएको, सिस्नुले कति पोल्यो पोल्यो।
अहिले तपाईँलाई यो चिजहरू भन्दाखेरि जति हाँसेर भन्नुभएको छ नि, त्यो जीवनशैली सम्झिँदा त एकदम गहन फिल हुन्छ क्या, मनमा हुन्छ नि ढुङ्गाले थिचेको जस्तो मलाई नै त्यो आभास भइरहेछ क्या दाजु। तर भोक चाहिँ लाइफमा के रहेछ दाजु तपाईँको लागि? यो दुनियाँमा हामी अहिले तपाईँले जति सम्पत्ति कमाउनु भयो होला, आफ्नो जीवन त्यो आमादेखि बाल्यकालदेखि त्यो माइलाबाही बोकेर कुदेकोदेखि सम्झिँदा भोक के लाग्छ अहिले सम्झिँदा चाहिँ?
अब त्यो चाहिँ एउटा जीवनमा बाँच्नुको लागि एउटा एक खालको साधन मात्रै हो होइन, बाँच्नुले चाहिने चिज मात्रै हो कि वास्तवमा त्यो के पनि होइन। वास्तव यसो सम्झिँदा त त्यो सामान्य चिज नै नहुँदा चाहिँ धेरै होइन त्यहाँ चाहिँ जटिलता हुँदो रहेछ क्या होइन।
गाह्रो हुन्छ।
तपाईँको लुगा के हो र होइन, एउटा अङ्ग छोप्ने मात्रै त हो नि,
हजुर।
तर नहुँदा त कति महत्त्व हुँदो रहेछ नि होइन।
महत्व
तपाईँको सम्झिँदा कुरा त अब के कुरा गर्नु होइन। मैले 8 कक्षा पढ्दाखेरि हर्क काकाको पेन्ट सेकेन्ड ह्यान्ड किनेर लगाएर गएको। त्यस्तो लुगा त अहिले त मैले के अरे सयौँजनाले चाहिँ बाँडिदिन्छु ल, सयौँजनाले बाँडिदिन सक्छु अहिले। सेकेन्ड ह्यान्ड फर्स्ट ह्यान्डै म के अरे गाउँमा जाँदाखेरि बुढापाकाले सबैले कोट लगिदिन्छु होइन। के अरे अहिले त सिधिसक्यो, बुढापाका छैनन् धेरै होइन।
सबैले यो कोट लगाइदिन्छु, टी सर्ट लगाइदिन्छु, लुङ्गी लगाइदिन्छु आमाहरूलाई, भाउजूहरूलाई।
गाउँमा।
तर त्यो बेला मसँग नयाँ लुगा लगाउनु भनेको निलामी होइन, त्यो 20-25 रुपियाँ कति पर्थ्यो होला, बलले त्यो पनि खेतला पातला गरेर ल्याएको हुन्थ्यो होइन। अनि नयाँ लुगा त लाग्ने नपाइने राम्रो थियो।
अहिले गाउँमा को हुनुहुन्छ हजुरहरूको?
गाउँमा अहिले कोही छैन, ताल्चा छोड्दै मैले पढाएर चाहिँ गएर चाहिँ असार साउनमा गएर चाहिँ बुवा आमा एक्लै हुनुहुन्थ्यो, अनि ताल्चा लाएर बोकेर ल्याएँ बुवा आमालाई।
छोडिदिनु भयो जग्गा जमिन?
तर म अहिले खुसी छु, बुवा आमा साथै हुनुहुन्छ, सँगै हुनुहुन्छ। बुवा बिरामी भयो कि भन्ने टेन्सन छैन, आमा बिरामी भयो कि भन्ने टेन्सन छैन। बिरामी भएर म यहीँ छु। अहिले त दुनियाँ टेक्नोलोजी छ, साधन छ होइन, गएर टाइम टेबलमा रेखदेख गर्नु सकिन्छ।
हो नि, हो नि।
बेलुका जेठा खोइ भनेर बुवा सोध्छ, जेठा आयो कि आएन आमाले सोध्छ, सँगै बसिया छ नि त।
जस्तै रातको निन पनि आगोको रापमा बिताउनु भयो, भोक्ता
हो, असीमित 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 असीमित।
असीमितै रहेछ जीवन है। अहिले तपाईँ यो स्टेजमा आउनको लागि नि कस्तो खालको तपाईँको सोचाइले या मेहनतले जुन ठाउँमा अहिले उभिनु भएको छ नि, कसरी यो ठाउँमा आइपुग्नु भयो तपाईँ?
यो चाहिँ एउटा मान्छेमा चाहिँ के हुनुपर्दो रहेछ भनेको दृढता, एउटा अडिगपन, एउटा के अरे अगाडि बढ्छु भन्ने एउटा हैसियत चाहिँ चाहिँदो रहेछ। तर कस्तो हुन्छ भन्दा यो हैसियत र यो विचार राख्दा राख्दै पनि के हुँदो रहेछ भन्दाखेरि शिक्षाको कमीले टार्गेटमा पुग्न सकिँदैन।
हजुर,
मलाई असाध्यै पढ्नु मनपर्ने होइन, लेक्चर हुनु पाएँ भने हुन्थ्यो।
पहिलेदेखि नै।
तपाईँको वकिल भएर चाहिँ त्यो 4-5 कक्षामा किताब के अरे ऊ ब्याग बोकेर वकिल भन्थ्यो, के अरे पिक्चर हेरिन्थ्यो नि, वकिल बन्नु हुन्थ्यो पाए हुन्थ्यो भन्ने चाहिँ मेरो सोच। पढ्नु पाए हुन्थ्यो अथवा जे भन्दा नि पढेर शिक्षित हुनु पाए हुन्थ्यो भन्ने चाहिँ मेरो सोच। त अभावको कारणले ठाउँमा पुगिएन।
जस्तै हजुरको यत्रो हरेक चिजहरू मैले सुने, हाम्रो दर्शकहरूले पनि सुनिराख्नु भएको छ।
हजुर,
तपाईँको त्यो जीवनलाई दुःख र सङ्घर्ष गर्दा गर्दै तपाईँ अहिले जे देखिनु भएको छ नि, यो चाहिँ कसरी तपाईँले आफूले आफैलाई क्रिएट गर्नुभयो दाजु?
यो चाहिँ वास्तवमा मेरो पुर्खाहरू चाहिँ वास्तवमा धर्मार्थी थिएछ क्या, एउटा त्यसको श्रेय जान्छ। अनि मैले थाहा पाउँदा नि मेरो बुवा आमा अर्काको खाउँ अर्काको लुटौँ भन्ने स्वभावको हुनुहुन्न अहिले पनि थाहा पाएदेखि यता बुवा आमाको एउटा आशीर्वाद पनि हो।
हजुर दाइ,
र अर्को कुरा भनेको मेरो कन्टिन्यू एक कदम पछि नहटिकन कसरी हुन्छ अगाडि बढ्नुपर्छ भन्ने मेरो मेहनतको कारण पनि यहाँसम्म आइएछ दुःख सुख।
तपाईँले काठमाडौँमा यत्रो दुःख गर्नुभयो, दुःखको कुरा सुनाउनु भयो, तपाईँले काम चाहिँ के के गर्नुभयो दाजु?
काठमाडौँमा आएर मैले मामाको पसल हेर्ने सहयोगीको रूपमा म काम गरेँ।
हजुर
क्याम्पस पढ्दै बिहान बेलुका हेर्ने अनि केटाकेटीहरूलाई स्कुल पठाउनेदेखि लिएर घरेसी कामहरूमा हेल्प गरेँ केही समयसम्म। त्यस पछाडि मामाले नै वे फ्याक्ट्रीमा लेबरमा होइन, लेबरमा जागिर लगाइदिनु भएको थियो सुरुमा।
हजुर दाइ,
छ्यापी काट्ने, प्याजको पत्ताहरू काट्ने, त्यो चाहिँ मसला बनाउँछ कि वेमा जति मसला खान्छौँ त्यो प्याजको पत्ता काटेर सुकाएर पिनेको त्यो काम पाएँ।
त्यो काम पाउनुभयो।
त्यतिखेर त्यो गर्दा गर्दै त्यो घुमाउने मेसिन थियो धारिलो, त्यसले हात काटेको अहिलेसम्म यी दाग त्यतिकै छ है वे फ्याक्ट्रीमा जागिर खाँदा। अनि क्रमशः त्यो खाँदै क्रममा पछिबाट ल्याब सेक्टरमा तान्नुभयो। मेरो मामा चाहिँ ल्याबको इन्चार्ज हुनुहुन्थ्यो त्यो बेला, बिटेक पढ्नुभएको, ल्याबमा तान्नुहुन्थ्यो।
ए हजुर हजुर
ल्याबमा तानेपछि मैले ल्याबमा धेरै 3-4 वर्ष जति काम गरेँ, क्वालिटी कन्ट्रोल भन्छ नि, त्यसमा 3-4 वर्ष जागिर खाएँ। सुरुमा जागिर खाँदा मेरो सेलरी भनेको 1700 बेसी थियो, नेपाली 1700।
हजुर दाइ, 1700।
अहिले त खै यसो त्यसै ठाउँमा गयो भने 1700को एक कप कफी नै आउँदैन।
कफी पनि आउँछ।
अनि जाहिर त्यसरी खाइयो 1700। अब 2-4 वर्ष जाहिर खाँदाखेरि 3-4 हजार कति पुगेको थियो। तर म रातभरि ओटी गर्थेँ। त्यो अब दसैँ तिहारको बेला चाहिँ रातभरि चल्थ्यो क्या, 24 आवर चल्थ्यो, रातभरि के अरे ओटी गर्थेँ।
हजुर दाइ,
सबैभन्दा बढी थापेको लास्ट जाहिर छोड्नुभन्दा एक वर्ष अगाडि 9000 जति थापेको थिएँ। तर मैले लास्टमा तर मैले चौधरी ग्रुपमा जाहिर खाएको पैसा चाहिँ मामा माइजूले नै दिन थिएँ होइन, माग्दैन पनि थियो।
लास्ट टाइम
मैले अनावश्यक खर्च गर्दैन थिएँ। किताब किन्ने बुद्धि नै आउँदैन थियो त्यतिखेर, किनभने घरको समस्या थियो क्या। कसरी घरमा चाहिँ के अरे उता भाइ बहिनी छन्, बुवा आमा छन् होइन, के खान्छन् के लाउँछन्, टेन्सन त्यता मात्रै पीडा के।
त्यो चिजलाई नै सोचिरहने
दसैँ आउँदा रुन्थेँ म, दसैँमा कहिलेकाहीँ जाँदैन थिएँ, रुन्थेँ क्या होइन। सबैजना के अरे दसैँमा वे फ्याक्ट्रीमा जाएर खाने पूर्वका धेरै थिए। अन्त दसैँमा दसैँ काट्नुको लागि एक टिकट काट्नुको लागि बसमा टिकट काउन्टर थियो, त्यहाँ जानुहुन्थ्यो। अनि म चाहिँ खल्लो लाग्थ्यो क्या जानु नपाउँदाखेरि।
गाउँ।
त्यो पैसा कमाएको पैसाले तलबले चाहिँ मैले उत्तरे भन्ने ठाउँ कुनै बेला त्यहाँ पोखरी छ, ऐतिहासिक ठाउँ पनि हो उत्तरे, फुसी मेला लाग्छ, त्यसको छेउमा पर्छ। त्यहाँसम्म गाडी पुग्थ्यो। त्यहाँबाट बुवा आमा परिवारले खाने चामल सो कक्षाले कति पुग्छ, पैसाले कति पुग्छ त्यतिसम्म निकालिदिन्थेँ चामल। त्यहाँबाट त्यहाँसम्म बाजे मरेर जानुभयो, उत्तरे बाजे, बैदार बाजे, बज्यू त्यत्तिकै हुनुहुन्छ, अहिले गाउँमै हुनुहुन्छ कि दमक हुनुहुन्छ अथवा यो उता अस्ट्रेलियामा पनि हुनुहुन्छ, कहाँ हुनुहुन्छ भने त्यो बज्यू जिउँदैछ, एक दिन सोद्धा नि हुन्छ उहाँलाई।
हजुर है,
त्यहाँसम्म चामलको पैसा पठाउँथेँ। त्यहाँबाट चामलको पैसा बाजेले तिरेर भाइ बहिनी आएर बोकेर लगेर खानुहुन्थ्यो।
दसैँमा
दसैँ लगायत जस अरू बेला पनि है।
अरू बेला पनि
त्यहाँदेखि तपाईँको आङसराङ मामा घरसम्म गाडी पुग्यो होइन। आङसराङ मामा घरमा गाडी पुगिसके पछाडि एक वर्ष लगभग लगभग पुग अपुग होइन, अब पैसा कति छ त्यो अनुसार वर्ष लगभग वर्ष पुगोस् भन्ने तरिकाले त्यहाँसम्म चामल निकालिदिन्थेँ र त्यहाँबाट बोकेर लगेर खानुहुन्थ्यो बुवा आमा भाइ बहिनीहरूले। पैसा त्यसरी सिद्धियो। अर्को कुरा भनेको एउटा बन्दकी जग्गा हालेका थियौँ। बाउले र माइला भाइ गएर थप पैसा माग्दा चाहिँ कि छिन्ती दिने भने देऊ, बन्दकी होइन, थप पैसा दिन्न भन्ने तरिकाले कुरा गर्नुभएछ एकजना केलेम्बा बाजे भन्ने मान्छे।
कतिमा राख्नु भएको थियो?
त्यतिखेर यो चाहिँ कति सालको कुरा, मैले यो 57-58 सालको कुरा होला हौ, 20-21 साल पुगेको रहेछ होइन।
ए
त्यो पैसा सबै के अरे जम्मा गरेर राखेर त्यही बैदार बाजेको हातमा दिइपठाएँ मैले, त्यो जग्गा उकासिदिनु भनेर।
उकास्नुभयो जग्गा
जग्गा उकासेँ। त्यो बेला अहिले म बसेको एरियामा केही नहुँदाखेरि 3 जग्गा हुन्थ्यो ल त्यतिले।
अहिले यहाँ भैँसेपाटीमा।
मैले यता जग्गा किन्नु नि के अरे ऊ छैन होइन, लुगाफाटा राम्रो लाउनु नि रहर छैन, घरमा समस्या कसरी टार्ने, त्यो अर्काले त्यतिखेर बोलेको कुरालाई कसरी रिटर्न गर्ने होइन। उसले त नमिठो लाग्यो त्यो बोलेको कुराहरू त, अब कसरी त्यसको के अरे एउटा पिर त हुन्छ मान्छेको, एउटा इख त हुन्छ नि, कसरी त्यो जग्गा फर्काउँ होइन, कसरी के अरे घरमा पालन पोषण गरौँ, कसरी चाहिँ एकछाक खानिदिउँ, त्यता मात्रै ध्यान क्या।
हुन्छ दाइ, हुन्छ।
अनि त्यो पैसा पठाएँ। अनि बाजेले चाहिँ के अरे बाउलाई भनेर ल उताबाट के अरे फलानाले पैसा पठाएको छ, तिम्रो थैली थाप भन्ने तरिकाले मिलाएर फर्काइदिएर के अरे एक साल त म त्यो जमिन आफैले पनि कोदो सोको रोपेको मैले टिपेको छु।
त्यो बन्दकी राखेर जुन वचन फेरि थपिदिनु भन्दा नदिएको र तपाईँले जुन पैसा कमाएर फेरि आफ्नो जग्गा रिटर्न लिनुभयो नि, कस्तो महसुस हुँदो रहेछ दाजु यो कुरामा?
त्यो बेला चाहिँ जस अब के आशा गर्थेँ, अब म उमेर पुगेँ, मैले यहाँसम्म गरेँ, यस्तो नै गर्नु सकिँदो रहेछ, अब मेरो भाइहरू हुर्किँदैछन्, चार भाइ, यो 5 पाण्डव मिल्यो भने त संसारै खाइन्छ जस्तो एउटा एक खालको एनर्जी क्या होइन।
फिल एनर्जी हुने।
म एउटा सिङ्गल त्यो पनि चौधरी ग्रुपमा त्यति जाई खाएर होइन, यतिसम्म गऱ्यौँ भने अब हामी सबैजना मिलेर अलिक राम्रोसँग कमायौँ त राम्रै हुन्छ भने चाहिँ त्यो बेला नै एक खालको आत्मामा खुसी।
खुसी मिल्थ्यो। तपाईँले जस्तै अब पैसाको कारण, गरिबीको कारण, हरेक कारणले हरेक चिजमा पिल्सेर आउनुभयो नि त तपाईँ। चौधरी ग्रुपमा काम गरेर एकमुष्ट 9000 पाउँदाखेरि तपाईँलाई के गरौँ जस्तो लाग्यो दाजु?
त्यो चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि तपाईँको 3 बजे दुई सिफ्ट चल्थ्यो त्यो बेला। बिहान 7 बजीदेखि 3 बजीसम्म एउटा सिफ्ट चल्थ्यो, 3देखि 11 बजीसम्म एउटा सिफ्ट चल्थ्यो। तर यो दसैँ तिहारको बेला चाहिँ माघभरि आएको हुनाले रातभरि चल्थ्यो क्या। त्यो बेला चाहिँ तपाईँको बिहान बेलुकाको 3 बजीदेखि बिहानको 4 बजे 5 बजीसम्म ननस्टप काम गर्थेँ म, रातभरि काम गर्थेँ, रातभरि काम गर्थेँ म।
गर्नुहुन्थ्यो है
पहिलोचोटि सबैभन्दा धेरै चौधरी ग्रुपमा 9000 थाप्दाखेरि त आम्मामा पैसा त गनेको गरेको नि, हजारको नोट गनेको दुई तिनचोटि गने होला, किन 9000 कहिले देखेको थिइनँ मैले,
हजारको नोट।
हजारको नोट। अनि यसो जाने अब त्यो बेला चाहिँ के थियो भन्दाखेरि तपाईँको अलि उमेर पनि थियो होइन, तपाईँको
कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
एराउन्ड त्यतिखेर थियो होला लगभग 23-24 वर्षको उमेर थियो होला।
तर पनि त्यति क्रिएटिभिटी हुनुहुन्थ्यो है तपाईँ फ्यामिलीप्रति,
म अलिकति जोस म त्यो बेला म मात्रै जेसुकै होस् फ्यामिली परिवारमा एक पैसा पनि मेरो लागि जोगाउँ होइन, एक टुक्रा पनि मेरो लागि गरौँ भनेको भए म अलिकति
स्वार्थी हुन्थ्यो।
स्वार्थी हुन्थेँ, तर म अलिकति सम्पन्न हुन्थेँ होला।
एउटा तपाईँहरूको फ्यामिलीमा कतिजना हुनुहुन्छ?
हामी 5 भाइ 2 बहिनी 7 जना।
सातजना। सातजना हुनुहुन्छ होइन? तपाईँको यो एउटा त्यो लाइफदेखि लिएर एउटा जेठा छोरा हुनलाई भएको नाताले गर्दाखेरि तपाईँले यति धेरै सङ्घर्ष त गर्नुभयो नि त। अहिले आफूले जेठा छोरा भएर आएकोमा तपाईँलाई कतिको गौरव लाग्छ?
म अहिले यसो तत्काल अहिले आएर सम्झिँदा चाहिँ जेठो छोरा नभइकन कान्छो साइलो माइलो कुनै भएको भए हुन्थ्यो जस्तो लाग्छ।
तपाईँलाई कहिलेकाहीँ त्यो जस्तै अब गरिबी भयो, त्यो जुनिया कुराहरूलाई तपाईँले भोगेर आउनुभयो, आउँदाखेरि तपाईँले कहिलेकाहीँ त हे यो चिजहरू म छोडिदिएर बरु विदेश जाउँ जस्तो लागेन दाजु?
विदेश भन्दा पनि अहिले आएर कुनै बेला चाहिँ विदेश जाने चक्कर पनि थियो मेरो होइन। अब यो विभिन्न कारण सम्भव भएन, त्यस पछाडि अब यता जागिरतिर लाग्यो, उता के अरे व्यवसायतिर लाग्यो। त्यस्तो त न कहिले कहिले कस्तो लाग्छ भन्दाखेरि जीवनमा नि उतार चढाव आउँदो रहेछ क्या।
हजुर दाइ,
त्यो विदेशसँग कतै के अरे पैसा कमाउँ भन्दा पनि कतै हराउनु पाए हुन्थ्यो जस्तो पनि लाग्छ कहिले कसै।
लाग्थ्यो त्यो टाइममा।
अहिले आएर अहिले आएर नि त्यो तपाईँको धेरै मान्छे स्वार्थी होइन, अनि तपाईँको एउटा मानवता हराउँदै गएको समय। अनि तपाईँको यो 3-4 वर्ष अगाडि म अलिक ठुलो लोनमा पनि थिएँ क्या, लगभग लगभग 2 करोड वरिपरि लोनमा थिएँ लकडाउनको समय।
हजुर दाइ, कसरी कसरी त्यो लोनमा पर्नुभयो दाजु?
लकडाउनको बेला त्यो चाहिँ जग्गा जमिन किनबेचकै सवालमा त्यो भएको थियो। त्यहाँदेखि यता सम्झिँदा त कहिलेकाहीँ त कुनै मान्छेसँग भेट नहुने ठाउँ, कुनैसँग सम्पर्कै नहुने ठाउँ, आफन्त मान्छेहरूले खोज्दा नि नभेट्ने ठाउँमा हराउनु पाए हुन्छ जस्तो कहिलेकाहीँ
अहिले त्यस्तो फिल हुन्छ?
कहिलेकाहीँ त्यस्तो हुन्छ क्या।
किन दाजु?
त्यो एक खालको
तपाईँ त यो यस्तो
यो सङ्घर्ष गर्दा गर्दा पनि तपाईँको यो के अरे भने सफलता नपाउनु, यो तपाईँको एउटा कुरा आफू परेको बेला त्यो हेल्प नपाउँदाखेरि होइन, एउटा एक खालको कहिलेकाहीँ त्यस्तो हुन्छ।
हजुर,
तर कमब्याक हुन्छु म, वास्तवमा उमेर छ होइन, क्षमता छ, तर यो सानोतिनो कुरामा त्यस्तो गर्नु हुँदैन भने चाहिँ आफूले आफूलाई सम्हालिन्छु र म कोसिस नै गर्छु।
जस्तै तपाईँलाई अहिले त्यो पिल्साइ, त्यो भोगाइ, त्यो भोक, त्यो पिल्साइबाट तपाईँ आएर पनि अहिले तपाईँलाई आफू अहिले हराउन मन लाग्छ भन्नुभयो नि, तपाईँ जुन सङ्घर्षको पिरियडमा हुनुहुन्थ्यो नि दाजु, तपाईँको प्रेम चाहिँ भयो कि भएन कोहीसँग?
मेरो चाहिँ कस्तो भयो, प्रेम त म
उमेर कति थियो त्यो पनि भन्दिनँ।
लगभग लगभग प्रेम त मेरो के अरे एसएलसी दिँदा नै भएको थियो। त्यत्रो ठुलो त्यतिखेर चाहिँ एउटा अनुशासित प्रेम हुन्थ्यो क्या,
अनुशासन नि पहिलाको त
सत्यता प्रेम हुन्थ्यो त्यो बेला चाहिँ। केटा मान्छेले केटी मान्छे सकेसम्म ठाडो नजरले नहेर्ने होइन, उसले हामीले नहेर्ने, अब बोल्नु पर्दा नि कसैको इसारा अथवा चिठी पत्र मार्फत होइन बोल्नु पर्थ्यो। त्यस्तो एकान्त ठाउँमा गएर बस्ने यता चाहिँ हुँदैन थियो। के छ कसो छ, अब के अरे यो बेला यो मेलामा भेटौँ है, यो बेला यो ठाउँमा भेटौँ है, यो मेला बजारमा आउनु है भन्ने खालको हुन्थ्यो त्यो बेला। प्रेम त धेरैजनासँग भयो, तर अनैतिक तरिकाले होइन कि धेरैजनासँग भयो।
कतिजनासँग भयो?
मेरो वही फ्याक्ट्रीमा जारी खाँदाखेरि एउटा नाम चाहिँ नभनौँ होइन,
नाम त नभनौँ।
अहिले अलिकति पारिवारिक रिलेसनभित्र पनि पर्नुहुन्छ उहाँहरू। मैले त्यतिखेर उहाँले पठाएको चिठी अब टाइममा यहाँ पाउँदैन थिएँ, हुलाकबाट आउँथ्यो होइन। मैले पठाएको चिठी उसले टाइममा पाउँदैन थियो, कतै कतै हराउँथ्यो चिठीहरू कुनै बेला।
हजुर,
त्यो बेला चाहिँ मैले वास्ता नगरेको सम्झेर या केले हो, एकचोटि धागोले बाँधेर सुद्धा चिठी पठाएछ मलाई। वाइ फ्याक्ट्री बजाए हिँड्दा वाइ फ्याक्ट्रीकै गेटमा आइपुगेको थियो।
धागोले बाँधेर
धागोले भनेर म मरेँ है भनेर चाहिँ के अरे म मरेँ तैँले वास्ता गरेनस् भनेर एक खालको के भन्नु, त्यसले निराशपन भएको अथवा त्यसले अब के भन्नु।
यो धागोले बाँधेको चिठीको कुरा अलिकति मलाई पनि सम्झिएँ। गाउँमा पहिला अब गाउँको आफ्नै काकाहरू अब कोही पनि अब कोइला खात विदेश भनेकै जस्तो लाग्छ हामी बच्चा हुँदाखेरि चिठीहरू गाउँभरि आउँथ्यो, हुलाकबाट यति यति बोकेर आउँथ्यो दाजु।
हो
मैले फेरि घरै पछि गएर म पढिदिन्थेँ के, श्री आदरणीय बुवा मम्मी सन्च बिसन्च के छ यस्ता यस्ता चिजहरू पढ्थेँ, खुब मजा लाग्थ्यो कि दाइ।
हो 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 हो
चिठी पढ्न सबैभन्दा मजा लाग्ने मलाई।
हो टाढोबाट सेवा ढोक
सेवा ढोक। अनि अहिले हामीले म्यासेज पठाउँछौँ, दाजु कता हो, ल यो ठाउँ भेटौँ, तर त्यो शीर्षक र अहिलेको शीर्षक धेरै चेन्ज भएको छ होइन।
हो
तर धागोले बाँधेको चिठी जब आउँछ नि, आउँथ्यो नि, म घरमा कसको भनेर थाहा हुन्थ्यो, गएर पढिदिने मन नलाग्ने क्या मलाई।
आकाश पताल। त्यसै वास्तवमा त्यो धागोले बाँधेको चाहिँ मरेपछि एउटा अशुभको पत्र भन्छ क्या, भन्थ्यो त्यो बेला होइन।
मरेपछि आउने चिठी हो क्या। हो दाजु हो।
अशुभ अथवा के अरे मृत्यु भएको मान्छेको समाचार खबर भन्थ्यो। त त्यसले चाहिँ मैले वास्ता गरिनँ भनेर एक मसँग मरिसक्यो सम्झेर पठाएको होला, साह्रै रिस उठ्यो होला,
या चाहिँ फेरि तपाईँ
साह्रै रिस उठ्यो होला, त्यसरी पठायो। अनि अरे धागोले मात्र आएको छ चिठी हेर्छु, उसको नाम छ होइन, गई क्या भनेर यसो हेर्छु होइन।
पढ्नुभयो खोलेर?
फेरि के अरे यसो उता गाउँमा बस्छु, जिउँदैछ, अनि एक खालको उसको रिस होइन व्यक्त गरेको होला, अब व्यक्त गर्ने ठाउँ थिएन होइन, त्यस्तो भएर चाहिँ त्यस्तो पठाएको होला।
हजुर दाजु,
अनि यहाँ आएर नि धेरैजनासँग अनि अब ऊ भयो, मेरो त नामै यहाँ काठमाडौँ आएँ क्याम्पस पढ्दा त के के नाम राख्दै थियो केटीहरूले, कलियुगको कृष्ण भनेर, कलियुगको कृष्ण भनेर नामै राख्दै थियो।
के के थियो तपाईँको नाम? तपाईँलाई? हजुर,
म पाटन क्याम्पसमा चुनाव लड्दा सबैभन्दा धेरै भोट ल्याएर सदस्यमा जित्ने मान्छे म हो, किनभने पाटन क्याम्पसमा, किनभने सबै केटीको मत हो त्यो।
ए पाटन कलेजमा? हजुर दाइ,
त्यसको मतलब केटाले भोट दिएन भन्ने होइन कि केटाले नै दियो हो, तर धेरैजना केटीहरूले चाहिँ मलाई भोट दिनुभएको छ।
त्यति फ्यान
किनभने यो साटो बाटो नकिपट्टि ल्याउनेको सबै लौरे फ्यामिलीहरू बस्छन्, उनीहरूको सबैको छोराछोरी त्यहाँ पढ्थ्यो। तपाईँको पाटन क्याम्पस तपाईँ छिर्नु भएको छ कि छैन, ठुल्ठुलो चौरीहरू छ होइन।
छ, थाहा छ दाइ, म गएको छु।
अनि तपाईँको यो मधेसीले बदाम बेच्नु ल्याउँदाखेरि म बदाम दुई चार कुरा किन्यो, अनि सबै केटी वरिपरि राख्यो, गफ गऱ्यो, बस्यो, हाई हेलो साथी, केटी त साह्रै धेरै, केटी साह्रै धेरै।
केटी साथीहरू।
त्यसैको कारणले मैले सबैभन्दा बढी सदस्यमा भोट ल्याएर जित्ने मान्छे भएँ।
तपाईँ राजनीतिक अब तपाईँ चाहिँ स्टेप बाई स्टेप हुन्छ नि लाइफलाई परिवर्तन गर्नुभयो। तपाईँको अहिले त म्यारिड हुनुहुन्छ होइन, उहाँसँग चाहिँ कसरी जोडिनु भयो तपाईँ?
यसो चाहिँ यो वास्तवमा भाग्यमा निधारमा लेखेको मेटिँदैन भेटिन्छ भन्छ नि।
त्यत्रो मान्छेहरूसँग लभ गरियो अथवा के अरे चिठी आदान प्रदान भयो। कति मान्छे त के अरे चाहिँ तपाईँको भोलि यो मान्छे ठुलो हुन्छ भनेर हो कि के हुन्छ, मसँग फोटो खिच्थ्यो सेलिब्रिटी जस्तै होइन, पाटन क्याम्पसमा पढ्दाखेरि त्यस्तो त्यस्तो मान्छेहरू हराए। पछिबाट यो के अरे यो व्यवसायमा मेरो अहिले व्यवसायमा लागिसके पछाडि म अफिसमा थिएँ। मेरो अहिलेको मिसेस चाहिँ एकजना भेना राजेन्द्र कुमार नेम्बाङ भन्ने हुनुहुन्छ।
हजुर दाजु।
उहाँ चाहिँ हाम्रो पूर्व मन्त्री स्थानीय विकास मन्त्री पूर्ण कुमार शेर्माको साइला ज्वाइँ। उहाँसँग मेरो अफिसमा आउनुभयो। अनि आउँदाखेरि चाहिँ तपाईँको कसले पो के अरे फोनमा पुरा हक्काउँदै थिएँ, के अरे के भएर अब क्लाइन्टसँग पो बाँच्दै थिएँ, के बाँच्दै थिएँ, ऊ आएको थियो। त्यतिखेर अब सामान्य भेनाले चिनजान गराइदिनु भयो, चिनजान भयो। म अलिकति कस्तो छ भने चकचके चाहिँ चकचके, म नम्बर सम्बर लिइहाल्ने क्या फेरि होइन, नम्बर सम्बर लिने, हाई हेलो गरिहाल्ने। अब किनभने मेरो के इन्टेन्सन ऊप्रति आकर्षित भइहाल्नु भन्दाखेरि व्यापार बिजनेस विस्तार गर्नु छ नि त।
पोजिटिभली।
ओहो होइन, उसँग बोल्यो, उसँगले फोन गर्यो भने उसँग दुई चारजना मान्छे जोडिन्छन् होइन, बिजनेस बढ्छ। अर्कोसँग फोन गर्यो भने दुई चारजना मान्छे जोडिन्छन्, बिजनेस बढ्छ भन्ने हेतुले अब मान्छे कतिपय कुराहरू जिस्क्याएर नि लट्ठ पराएर नि बनाएर पनि बिजनेस बनाउनु छ, कतिपयले हक पाएर नि बिजनेस बनाउनु छ होइन, कतिपयले चिया खुवाएर बिजनेस बनाउनु छ होइन।
हजुर दाजु।
हरेक अस्त्र प्रयोग गर्नु पऱ्यो नि त के अरे यो व्यापारी मान्छेले त।
हजुर दाजु।
त्यो सिलसिलामा चाहिँ त्यसरी भएर चाहिँ भेट भएको थियो। नम्बर लिएँ, कल गरेँ। त्यतिखेर उसको आफन्त तुम्माकोमा यहाँ मनोमाजीमा बस्नुहुन्थ्यो, त्यहाँ एक दुईचोटि भेट्नु गएँ। पछिबाट अब म पनि एक खालको बिहे गर्ने उसमा गएँ। उसले सबै कुराहरू मसँग राखे र मैले सबै कुराहरू उसँग राखेँ। उसको फ्यामिली ब्याकग्राउन्ड, मेरो फ्यामिली र इत्यादि भइसके पछाडि अब हाम्रो भेट भएको 6-7 महिना एराउन्डमा बिहे भएको थियो।
स्टार्टिङ कसरी भयो तपाईँको? तपाईँले अब नम्बर लिनुभयो, एकचोटि प्रस्ताव राख्नुभयो मन परेर कि तपाईँ अब एउटा पाटन कलेजमा पनि अब एकदम क्रेसन होइन?
होइन, एउटा कस्तो भन्दाखेरि केटीप्रति केटीसँग बोल्ने एउटा मेरो ऊ त छँदै नै थियो बानी ह्याबिटहरू होइन, त्यसरी नै उसँग बोलेँ पहिला। बोल्दाखेरि अब अलिकति त्योभन्दा अगाडि महिला भाइको बिहे गरिसकेको थिएँ मैले नि। अब बिहे गर्नुपर्छ भने मैले चाहिँ के सोचेँ भन्दाखेरि एनर्जी एक खालको युवाको एनर्जी त्यस्तो हुन्छ क्या, तपाईँको चाहिँ काठमाडौँ घर बनाउँछु, गाडी किन्छु, यो गर्छु अनि बिहे गर्छु भन्ने जस्तो लाग्थ्यो। तर त्यो सम्भव नहुँदो रहेछ क्या त्यो होइन।
हजुर दाजु।
सोच्नु राम्रो कुरा हो, तर त्यो भएपछि मात्रै गर्छु भने चाहिँ कमिट गर्नु चाहिँ नराम्रो रहेछ क्या। त्यो सोचेर बसेर नै महिला भाइको बिहे गर्थेँ। अनि यसो उमेर हेरेको त निकै माथि गइसक्यो उमेर। म 28 वर्ष पुग्दाखेरि बिहे गरेको। अनि बिहे गर्नु पऱ्यो भने सोचेरमा अब के अरे आफ्नो कास्टको पनि होइन, अनि प्रस्ताव राखेँ।
हजुर।
र प्रस्ताव राख्दा एकैचोटि स्वीकारेन, फ्यामिली ब्याकग्राउन्ड सबै बुझ्नुपर्छ, के हो कसो हो भन्ने खालको सबै बुझाएँ बुझायो। अनि यहाँबाट माघ महला माघमा चाहिँ म लिनु गएँ। माइजूले यहाँ जुन के अरे घरमा म बसेको थिएँ, ऊ माइजूले लिएर गएँ। उता दुई चारजना मान्छे जम्मा गरेँ, मागेँ, लिएर त्यही दिन बोकेर आएँ।
त्यसरी बिहा भयो। लङ टाइम प्रेम पनि भएन, त्यस एकअर्कामा कन्भर्सेसन, फ्यामिली इन्भाइरोमेन्ट भयो, बिहा गर्नुभयो।
भएन, इन्भाइरोमेन्ट त्यही हो।
कतिको सक्सेस हुनुभएको थियो त्यतिखेर?
जस सन्तुष्ट लिनुपर्छ, सक्सेसै भन्नुपर्छ, सक्सेसै छु म त्यसमा चाहिँ मेरो कुनै त्यसमा कमी कमजोरी देख्दिनँ।
तर दुनियाँमा दुःख एउटा सङ्घर्ष हो, त्यसपछि आउने भनेको त आफैले बनाउने जाने हो।
हो हो,
त्यो बनिसकेपछि त आफ्नो लाइफमा पनि एकजना माया गर्ने मान्छे त जरुरत पर्छ नै। हजुरले त्यो लिनुभयो।
नेसेसरी नै हो।
अनि तपाईँको परिवारमा कति 5जना दाजुभाइ, 2जना दिदीबहिनी, अहिले सबै राम्रो सेटल हुनुहुन्छ?
अहिलेसम्म भगवान्को कानमा नपरोस् त्यस्तो टुटफुट यताउता कुनै पनि छैन। सामान्य घर परिवार झै झगडा सामान्य त भइ नै हाल्छ। उखान छ नि, अगुल्टो नचलाइकन खाना नि पाक्दैन अरे होइन, खाताखुचो त सबैको नै पर्छ। त्यो भनेको वास्तवमा मान्छे बाजेको भन्दा नि व्यवहार बाजेको हो। तर अहिलेसम्म त्यस्तो टुटफुट यताउता छोड्ने जाने त्यस्तो चाहिँ रिलेसन आउट चाहिँ कसैको छैन।
समग्रमा तपाईँको सबैलाई दुःख थाहा होला, तपाईँ जेठा भएको भएर धेरै पेलाइ चाहिँ तपाईँले खानुभयो।
हो,
अहिले सबैजना दसैँ तिहारमा भेट हुँदाखेरि नि त्यो दिनका कुरा हुन्छन् हुँदैनन् तपाईँको
खासै हामी फ्यामिली जम्मा त हुने एकचोटि के अरे कान्छा सैलाकै कान्छाको बिहेमा जम्मा भएको थियौँ सब परिवार, धेरै वर्ष अगाडि। जम्मा नै हुन सकिँदैन, सम्भवै छैन।
है? के रहेछ दाजु तपाईँको सानो हुँदाखेरि तपाईँले पिठीमा बोकेको, तपाईँले भात खुवाएको, आमा खेताला जाँदा बुवा आमा त्यहाँ खाजा पाक्ने टाइम भयो भनेर तपाईँले भाइ बहिनी बोकेर जानुहुन्थ्यो नि, र अहिले टाढा हुँदा एकअर्कामा त्यो दिनसँगै एउटा हुन नसक्नुको त्यो एउटा रिजन चाहिँ के रहेछ?
यस्तो हुन्छ अब त्यो चाहिँ कस्तो भन्दाखेरि मान्छेको एउटा भाग्य कर्म खोजी खानुपर्छ। हेर्नुहोस्, अब उनीहरूले नेपालै म त दाइ मात्रै भएँ, आफ्नै जन्म दिने बुवाआमासँगै नै बसेर उनीहरूले दसैँ तिहार चाडबाड मनाउनु पाएको छैनन्। त्यो भनेको वास्तवमा उनीहरूको रहर भन्दा नि बाध्यता नै हुनसक्छ होइन। अब विदेशिनु भनेको दुर्भाग्य हो होइन, त्यसले गर्दा उनीहरूको चाहना या इच्छा हुँदा हुँदा पनि त्यो सम्भव छैन।
हो त।
अब चित्त चाहिँ बुझाउनु पर्छ, एउटा के अरे उमेरमा एउटा समयमा होइन कमाइएन भने त्यो फेरि भोलि दुःख पाइन्छ। बाउ आमा फ्यामिली मात्रै सोचेर बसेर पनि हुँदैन। अझ नेपालमा त हामी त धेरै भाग्यमानी, तपाईँ म त के अरे अझ म भाग्यमानी, किनभने 24 घन्टा बाँधे दुधे जे भने बुढीसँगै बस्नु पाएको छु, छोरासँगै बस्नु पाएको छु, बाबुआमासँगै बस्नु पाएको छु।
यो बाजेको हस्बेन्ड वाइफमा तपाईँले बिहा गरेर कति वर्ष भयो?
16-17 वर्ष पुग्यो।
त्यो बिचमा कति तपाईँहरूको डिस्कस भएको छ, झगडा भएको छ कि छैन?
सामान्य डिस्कस त परि नै हाल्छ
को रिसाउँछ दुईजनामा पहिलो?
अलिक म झर्किने छु होइन, अलिक के अरे रिसाउनु चाहिँ म अलिक पहिला नै रिसाउँछु होला,
हजुर, अलिक झडङ्ग टाइपको हुनुहुन्छ, देख्दा लाग्दैन हामीलाई,
तर कमब्याक भइहाल्छु म फेरि, न्युट्रल भइहाल्छु म फेरि
त्यो राम्रो हो।
होइन। के अरे म नै अलिकति झगडा चाहिँ अलिक नै बढी नै होला, अलिकति गरङ गरिहाल्ने खालको होइन।
एउटा सफल व्यक्ति बन्न र एउटा सफल हस्बेन्ड हुनलाई के को जरुरत पर्दो रहेछ दाजु, र एउटा फ्यामिलीलाई खुसी राख्नलाई?
होइन के अरे तपाईँको बाहिरी आवरण जस्तो जे भए पनि होइन, एउटा सत्मार्गमा होइन, सत्मार्ग आफ्नो विवेक विचारले चाहिँ चेन्ज गर्नु हुँदैन। म मेरो बुढी मसँग रिसायो भनेर चाहिँ फाल्टै मैले विचारले चेन्ज गरेँ भने त्यहाँदेखि चाहिँ अनि असफल हुन्छ होइन। विचारले चेन्ज गर्नु भएन होइन, कुबुद्धिले चाहिँ फलो गर्नु भएन र आफ्नो जिम्मेवारी के हो भनेर चाहिँ बिर्सिनु भएन क्या।
प्रेम के रहेछ दाजु हजुरको नजरमा?
प्रेम त एउटा जिन्दगी चलाउने अत्यन्तै अमूल्य एउटा साधन हो। प्रेम बिना त जिन्दगी नै चलेन। प्रेमको साधन होइन को रूपमा लिन सकिन्छ प्रेमले।
प्रेमको कुनै व्याख्या पनि छैन,
छैन, सम्भवै छैन त्यो व्याख्या गर्नु होइन। कसले सक्छ प्रेमको व्याख्या गर्नु, कसले सक्छ? जति 50 पाना लेख्दा नि सिद्धिँदैन प्रेमको कथा होइन। अमूल्य अमूल्य, त्यसको व्याख्या गर्न सकिँदैन।
अमूल्य हो प्रेम भन्ने चिज। अहिले जीवनलाई परिवर्तन गर्दै गर्दै तपाईँ एउटा सफल बन्नु भएको छ, पर्सनल पनि हजुरलाई मैले चिन्छु। अहिले तपाईँको जीवनमा कस्तो खालको बिजनेस व्यापार गरिरहनु भएको छ?
म चाहिँ अहिले मैले बिजनेस भनेको एउटै सेक्टर हो, अहिलेसम्म एउटै बिजनेस मात्रै गरेको छु। म एउटा वैदेशिक रोजगारसँग सम्बन्धित विषय म परदेशी ओभरसिज चलाउँछु अहिले होइन।
हजुर दाजु,
यसको श्रेय पनि तपाईँको के थियो भन्दाखेरि चौधरी ग्रुपमा जागिर खाइरहँदाखेरि त्यही 1700-1800 2000 जागिर कति खाने थिएँ। पूर्णकुमार शेर्मा पूर्व विकास मन्त्रीको जेठो छोरा राजु शेर्मा अहिले कुसुम्तीमा बस्नुहुन्छ,
हजुर दाजु,
उहाँले चाहिँ अल्फारोमा चलाउनुहुन्थ्यो। अल्फारोमा भनेको टप 10 राम्रो मेन पावर त्यतिखेर है। अनि उहाँले चाहिँ यसो मान्छेहरू एउटा दुइटा गाउँकोहरू के अरे ल्याएर हिँड्थे, दुई चार पैसा आउँथ्यो होइन।
हजुर दाजु,
अनि तपाईँको चाहिँ दाइले चाहिँ ल त्यो 5-7 हजार जागिर के खाएर बस्छस्, आऊ यता, यहाँ के अरे काम सघाउ यताति गरेर खाऊ भनेर चाहिँ उहाँले भन्नुभयो। म यो पेसामा आउनुको पछाडि उहाँको ठुलो योगदान दिन्छ होइन। उहाँ यदि राजु शेर्मासँग भेट नभएको भए उहाँले यो प्लेटफर्म नदिएको भए म यहाँसम्म नै आउँदैन थिएँ होला यो बिजनेसको सवालमा चाहिँ। र आर्थिक कुरामा मेरो फ्यामिलीले जतिसम्म सपोर्ट पुगेको छ, म जति यो अहिले यो उसमा आएको छु, ऊ नभएको भए सायद यतिको स्ट्रङली हुने थिएन।
है
उहाँकै कारणले कन्टिन्यू त्यतिखेर त सामान्य कर्मचारीको हिसाबले पिआरओ चलाउँदै आएर पछिबाट सेयरहरू हाल्दै गएर चाहिँ अहिले एउटा टिममा म पनि सञ्चालक अथवा पार्टनरसिपको रूपमा
काम गरिरहनु भएको छ।
काम।
जस्तै दाजु वैदेशिक रोजगारको कुरा जोडिहालियो होइन, यो वैदेशिक रोजगारमा अहिले त तपाईँको धेरै पर्सेन्ट व्यक्तिहरू गाउँ सहरदेखि लिएर सबैजना अहिले विदेशी नै क्रम बेसी बढिरहेछ क्या। हजुरले त सङ्घर्ष यहीँ गर्नुभयो, दुःख यहीँ गर्नुभयो, यहीँ नै सफल व्यक्ति मान्छु हजुरलाई मैले अहिले। म सफलै मान्छु, हजुर सफलै लाग्छ मलाई र हुनु पनि हुन्छ। नेपालमै त्यो टाइमिङ र यो समयलाई बुझ्दाखेरि अहिले विदेशिनीको सङ्ख्या ज्यादा छ, कसरी लिनु भएको छ यसलाई?
यो चाहिँ कस्तो भन्दाखेरि एउटा राज्य असफलता, राज्य सञ्चालकहरू असफल भएको कारणले नै हो। वास्तवमा युवा मेरो पेसाले वैदेशिक रोजगारसँग सम्बन्धित भए तापनि म मेरो रुममा होइन, मेरो के अरे क्याबिनमा मान्छेहरू आउँदाखेरि 18-20 वर्ष 25 वर्ष केटाहरू केटीहरू आउँछन्, विदेश जाने भनेर आउँछन्, माया लाग्छ क्या मलाई। अब म पहिला उनीहरूले के भन्छु भन्दाखेरि तपाईँहरू विदेश नजानुहोस् भन्छु क्या म।
ए
यो गर्नु, त्यो गर्नु, यो गर्नु, यसरी एग्रिकल्चर साइड छ, यो गर्नु त्यो गर्नु भनेर सम्झाउँछु, विदेशै नजानु भन्छु क्या। अनि उनीहरूको के भन्छ भनेर भन्दाखेरि तपाईँ कस्तो मान्छे, मेन पावर खोलेर त्यत्रो करोडौँ के अरे ढौटी राखेर मेन पावर खोलेर बस्नु भएको छ, अनि यत्रो भाडा तिरेर मेन पावर खोल्नु भएको छ, यत्रो स्टाफ राखेर मेन पावर खोल्नु भएको छ, अनि तपाईँले विदेश नजानु भन्नुहुन्छ फेरि के खालको मान्छे भन्छ क्या।
हजुर नजा
मलाई माया लाग्छ क्या, लोभ लाग्छ मलाई, दया लाग्छ।
है
अब मैले नपठाउने अरूले पठाइ नै हाल्छ, पठाउनु चाहिँ होइन, पठाउनु त परिगयो, पेसा त्यही छ। सकेसम्म युवा चाहिँ विदेशै नजाओस् भन्ने मेरो भित्री मनबाट चाहिँ त्यो हो। तर के गर्ने, राज्यको पोलिसी राम्रो छैन, उत्पादन छैन, निर्यात कुनै वस्तु छैन नेपालको, आयात मात्रै छ होइन। अहिले नेपालमा तपाईँको यो वैदेशिक रोजगार होइन के अरे हुन त यो भित्र पनि धेरै विकृति विसङ्गति छ हेर्नुहोस् होइन, धेरै विकृति विसङ्गति छ।
है
तपाईँहरू हेर्नु सक्नुहुन्छ के अरे विभिन्न न्युज मार्फत ठुलो यहाँनिर विकृति छ। तर यसको मार्केट नै ठुलो छ, जहाँ ठुलो मार्केट छ त्यहाँ विकृति विसङ्गति भइ नै हाल्छ होइन।
भइ नै हाल्छ।
तर यो सबै हुनुको पछाडि राज्यको कारणले हो।
जस्तै तपाईँले अहिले विदेश पठाउने चाहिँ कुन कुन देश पठाइराख्नु भएको छ?
मेरो गल्फहरू गर्छु अनि युरोपमा अलिअलि गर्छु।
जस्तै युरोपको चाहिँ मैले कतिपय चाहिँ मैले के सुनेको भने र मैले देखेको अनुसार पनि युरोप पठाउँदाखेरि चाहिँ तपाईँको धेरै महिना लाग्ने एउटा विषयवस्तु त्यो भयो। कतिले चाहिँ तपाईँको भिसा आयो भन्दै पैसा लिएर फरार भएको त्यो न्युजहरू पनि मैले सुन्छु कि दाजु।
हो,
यसलाई चाहिँ तपाईँको एउटा म जानुपर्ने भयो, मलाई समस्या पऱ्यो भने मलाई त युरोप जान मन लाग्यो, लागतको कुरा त अब नजोडौँ होइन, कति लाग्छ त्यो आफ्नो आफ्नो डिपार्टको कुरा होला, तर अलिक सरल र छिटो युरोप पठाउने माध्यम चाहिँ के छ दाजु?
यस्तो छ। अब तपाईँ हामीले चाहेर पनि सम्भव छैन, त्यो राज्यले चाहनुपर्छ। युरोपको अधिकांश एम्बेसी इन्डियामा छ होइन।
नेपालमा किन नभएको जस्तो लाग्छ?
नेपालमा चाहिँ अब राज्यको कमजोरी हो, राज्यले कम्तीमा अहिले तपाईँको म्याक्सिमम् रोमानिया, तपाईँको क्रोएसिया, तपाईँको चाहिँ के अरे लगायत मुलुकहरू युरोपको ठुलो डिमान्ड नेपालमा छ।
राज्य नै है,
मान्छे लगभग लगभग तपाईँको महिनामा 1000 2500 भन्दा बढी उडिराखेको छन् युरोपमा है।
त्यो पनि इन्डिया जानु पर्यो,
तर कस्तो हो भन्दाखेरि यहाँबाट उताबाट के अरे वर्क पर्मिट आउँछन् नेपाली के अरे कामदारको लागि, वर्क पर्मिट डकुमेन्ट लिएर चाहिँ श्रमिकसँग चाहिँ इन्डिया जानुपर्छ क्या बाध्यता है।
पैसा खर्च त्यसै भयो।
यहाँबाट इन्डिया जाऊ, गाडी भाडा, प्लेन भाडा, आऊ प्लेन भाडा, गाडी भाडा, इन्डिया गएर खाऊ बस होटल भाडा। नेपाल सरकारले के चाहिँ गरिदिनुपर्छ भन्दाखेरि होइन, अब म यहीँबाट नेपाल सरकारले पनि अनुरोध गर्न चाहन्छु कि नेपाल सरकारले नेपाली नागरिकहरू जुन जुन देशमा काम गर्नुको लागि चाहिँ स्वीकृति नेपाल सरकारले दिएको छ ती देशहरूको एम्बेसी विभिन्न कुटनीतिक नियोगबाट पहल गरेर नेपालमा एम्बेसी ल्याउनु पर्यो क्या।
अनुरोध छ, मेरो पनि अनुरोध सरकारलाई
होइन है। एकदमै यो चाहिँ गऱ्यो भने चाहिँ इन्डिया जाने खर्च नि बच्यो, होटलमा बसेर खाने खर्च नि बच्यो, टाइमिङ बच्यो होइन, समय बच्यो क्या। तपाईँको इन्डियामा यो एसियाको सबैको एम्बेसी इन्डियामा मात्रै छ, करिब करिब युरोपको। अनि सबै एसियाहरूको चाहिँ के अरे भिसा हान्नेले इन्डियामा ल्यान्ड हुन्छ, ती 3-4 महिना खाइदिन्छ इन्डियामा एम्बेसीले डेट लिँदाखेरि। अनि मान्छे के अरे वर्कमा आउँछ, 5-7 महिना 8 महिनामा आउँछ, अनि त्यहाँ 4 महिना खाइदिन्छ, एक वर्ष त्यत्तिकै भयो। उठ्दा उठ्दा त छोरा जन्मेर नि बिहे गर्ने बेला भइसक्छ, अनि विदेश जानुपर्ने हुन्छ। त्यसो भएको हुनाले नेपाल सरकारले चाहिँ आफ्नो नागरिकहरूले कुन कुन देशमा पठाउनुको लागि अनुमति प्रदान गरिरहेको छ, ती देशहरूको एम्बेसीले चाहिँ सहज तरिकाले काम गर्नुको निमित्त चाहिँ स्वदेशमै एम्बेसीहरू पहल गरेर होइन ल्याइदियो भने पेसा व्यवसाय गर्ने मान्छेले पनि सजिलो, जाने मान्छेले पनि सजिलो होइन।
नेपालमा आउनु पर्यो
एउटा नीति चाहिँ गभर्मेन्टले बनाउनै पर्छ क्या।
सबैलाई,
यो नीति गभर्मेन्टको अब के भन्नु, अब भन्दा गभर्मेन्टको विरोध गरे जस्तो हुन्छ होइन।
विरोध गरे जस्तो हुन्छ फेरि।
अब यहाँबाट नचोरै त्यहाँबाट चोर भनेर बनाइदिए हुन्छ, अब के गर्ने होइन।
हजुर,
अब के अरे म आफै अब के अरे मेनपावर व्यवसायमा आबद्ध छु, अब zero cost zero cost zero cost भन्छ। नेपाल सरकारले के गरिदिनु पर्यो भन्दाखेरि त्यहाँको जुन मानिलिउँ साउदी होइन, साउदीको सरकारसँग त्यहाँको सरकार मार्फत त्यहाँको कम्पनी यहाँको मेन पावर एजेन्सी बिचको एउटा के अरे सहजपूर्ण वातावरण सिर्जना गरिदिने होइन। डिमान्ड कसरी ल्याउने, मान्छे कसरी पठाउने, कुन कुन शीर्षकमा कुन कुन टपिक्समा कति कति के अरे तस्बिर तोकेर लाने लिने होइन भन्ने कुरा चाहिँ सहजीकरण नेपाल सरकारले गरिदिँदा धेरै बेटर होइन।
धेरै राम्रो नि। जस्तै तपाईँको इन्डियामा महिनामा 1000जना युरोप जान्छ भने नेपाल काठमाडौँमा मात्र एम्बेसी भयो भने होटेलले पनि पैसा कमायो, रेस्टुरेन्टले पनि पैसा कमायो, उहाँ जाने खर्च पनि जोगियो, जनतालाई पनि सहज भयो, केही डर पनि भएन, आफ्नो घर हो नि त नेपाल भनेको त।
कमायो हो हो त हो त,
त्यो भएको कारणले नेपाल सरकारले यो गरिदियो भने चाहिँ धेरै राम्रो, सहजीकरण
एकदमै राम्रो। तपाईँको त्यो इन्डियामा एम्बेसीमा एपोइन्टमेन्ट डेटमा चाहिँ हेरी हेरी पैसा लिन्छ त्यहाँ। कोहीले 18,000 आइसी लिएर सबमिसन गरिदिन्छन्, कोहीले 22,000 आइसी लिएर सबमिसन गरिदिन्छन्, कोहीले 28,000 आइसी दिएर सबमिसन गरिदिन्छन्। त्यहाँ नि एक खालको ब्रोकरहरू छन् है, सबमिसन गर्ने ब्रोकर छन्। त्यसमा तपाईँको कति पर्सेन्ट त राज्यले ट्याक्स आउँछ होला नि त
आउँछ होला, केही न केही त नआई त इन्डियामा राखेकै छैन होला नि।
होइन, आउँछ होला है भन्छु म है, अब आउनै पर्छ राज्यले ट्याक्स, त्यो ट्याक्स नेपाल सरकारले आउने भयो। र सर्मिसन गर्नु मैले लाइसेन्स नेपाल सरकारबाट लिएर सर्मिसन गर्ने लाइसेन्स लिएर अथवा अनुमति पत्र प्राप्त गरेर मैले सर्मिसन गरेर मैले रोजगारी पाएँ होइन। मेरो पछाडि दुई चारजना रोजगारी पाउँछ होला, दुई चारजना रोजगारी पाउनुको बिसौँजनाको के अरे सन्तति परिवारले खाना खुवाउनु घाँसपास कपासको व्यवस्था गरिदिनु हो नि त, त्यो पनि यहाँ व्यवस्था हुन्थ्यो। छैन यहाँ त के यो समस्यासँग त के अरे कुनै ऊ नै छैन, जानकारी छैन सरकार अब के छ
जे चलिरहेछ चलिरहेछ होइन। जस्तै हामीले यो विदेशिनु अब धेरै पढेको कतिले जागिर पनि छैनन् अहिले त, टोटल जाने भनेको विदेश नै हो क्या।
हाम्रो बाध्यता
दोस्रो त नेपालमा कमाउने ठाउँ के भन्छ भाँडै छैन जस्तो लाग्छ क्या, भाँडै फुट्यो जस्तो लाग्छ मलाई त
होइन। नेपालमा जो सम्भावना छ, तर कस्तो हुन्छ भन्दाखेरि जुनसुकै मुलुक नै स्ट्रङ सरकार होइन, राज्य कमजोर भएपछि के पनि हुँदैन। त्यहाँ तपाईँको लुटपाट हुन्छ, त्यहाँ विकृति विसङ्गति हुन्छ, त्यहाँ भ्रष्टाचार हुन्छ होइन, त्यहाँ ठुलाले सानाले मार्ने हुन्छ होइन, त्यहाँ पनि कुनै कुराको लेभल हुँदैन होइन, जुनै ठाउँमा पनि जिगज्याग मात्रै हुन्छ, उतार चढाव के उतार चढाव त्यो हुन्छ।
है।
त्यसले गर्दा जहाँनिर त्यस्तो खालको गतिविधिहरू बढी हुन्छ त्यो देशको नागरिकहरू भनेको दुःख पाउँछन्, भोकै मर्छन्, गरिब हुन्छन्, बाध्य भएर अर्काको गुलामी हुनुपर्छ भन्नै पर्छ के।
यो विदेशिने क्रम एकदमै जारी छ, हस्बेन्ड वाइफ, वाइफ हस्बेन्ड, बच्चा बच्ची। अहिले गाउँमा तपाईँको कोही मऱ्यो भने तपाईँको लास उठाउने ठाउँ पनि छैन। जस्तै मेरो घर खोटाङ, म त्यहाँ जाँदाखेरि कोही मान्छे मर्नुभयो भने वृद्धहरूले त अब टाढासम्म त बोकेर लानु सक्दैन।
हो हो
युवाहरूको, युवा भनेको तपाईँको 10 क्लासभन्दा मुनि पढ्ने बच्चाहरू देखेँ, त्यही पनि हामी पढ्दा त स्कुलमा केही नभए पनि तपाईँको 1000-1200 चाहिँ स्टुडेन्ट थिए हाई स्कुलमा।
हो
अहिले तपाईँको टोटल गर्ने भने 300 जना पुग्दैन होला।
हो
एसएलसी पास गरेर विदेश, 12 पास गरेर विदेश। यो रोकिनको लागि र नेपालमा तपाईँको यो युवाहरू विदेशिनु नपर्ने सिस्टम चाहिँ हामीले कसरी चाहिँ क्रिएट गर्न सकिन्छ होला दाजु? तर फेरि अर्को कुरा के छ भने व्यवसायलाई त फेरि गाह्रो हुन्छ, यसलाई कसरी बुझ्नु भएको छ तपाईँले?
होइन, यस्तो हुन्छ तपाईँको यही व्यवसायले नै व्यवस्थित गर्न सकिन्छ नि त। सिस्टममा काम गर्नु पऱ्यो क्या, सिस्टममा।
सिस्टम
अहिले तत्कालै ठप्पै एयरपोर्टमा मान्छे रोकेर त्यो सम्भावना छैन, होइन। राज्यले नेपाली जनताले गाँसबास कपास स्वास्थ्यदेखि लिएर सबै कुराहरू एक खालको के अरे विकल्पसहित त्यो गर्नु सक्दैन, सम्भव नै छैन फेरि, होइन। तर यसले सिस्टमेटिक त बनाउन सकियो नि त। जस्तै तपाईँको म मानिलिउँ अमेरिका जानेछु, मानिलिउँ म भिजिटमा अमेरिका एक हप्ताको लागि जानेछु। डम्बर कुमार शेर्पा नेपाली नागरिक हो, मेरो नागरिक डम्बर कुमार शेर्पा अमेरिका यति दिनको लागेको छ, कहाँ पुग्यो, के गर्दैछ, कहिले आयो भने त राज्यले चासो राख्नु पऱ्यो नि त,
तर छैन
होइन। तपाईँको यो भिजिट भिसामा त्यत्रो गृहमन्त्री मुछियो, कम्तीमा के अरे लाखौँ लाख तपाईँको चाहिँ के अरे भिजिटमा जान्छन्। मेरो जनता भिजिटमा यो देशमा गएको छ, यो कन्ट्रीमा गएको छ, यो ठाउँमा गएको छन्, कहाँ पुग्यो, आउँदैछ कि छैन, के गर्दैछ, मऱ्यो कि बाँच्यो कि, साह्रो गाह्रो पऱ्यो कि उद्धार गर्नुपर्छ कि, नेपाल आयो कि आएनन्, फर्क्यो कि फर्केन भनेर राज्यले चासो राख्नुपर्छ पर्दैन।
आफ्नो जनताको, जनता भनेको त छोराछोरी हो नि,
जनता आफ्नो जनता हो होइन, छोराछोरी हो नि त। राज्य भनेको अभिभावकको जिम्मेवारी हो नि त, त्यो त खै त गर्छ ऊ आफै राज्य आफै के अरे भिजिट भिसा मानव बेचबिखन लाग्छ, अनि के अरे मेनपावर दलाल भन्छ होइन, तपाईँको के अरे उता लगेर मान्छे बेच भन्छ।
तर आएको पैसा त राज्यले लिन्छ नि त।
यो तपाईँको नाकाबन्दीदेखि यता सरस्वती हेर्नुहोस्, नाकाबन्दीदेखि लिएर भुइँचालोदेखि लिएर यता तपाईँको चाहिँ हिजो अस्ति कोरोना, यदि नेपाली जनता होइन, नेपाली नागरिक अर्काको देशमा गएर भाँडा नमाजेको भए, अर्काको देशमा जस सो के अरे स्किल होइन, उनीहरूको जाने मान्छेको स्किल अनुसार काम गरेर होइन, दक्ष अनुसारको काम गरेर पैसा नेपालमा नपठाएको भए के हुन्थ्यो?
दक्ष अनुसार
तपाईँको मासु मैले खानु पर्थ्यो, मेरो मासु तपाईँले खानु पर्थ्यो, तपाईँ ठुलो मान्छे म सानो मान्छे जितेर मेरो मासु खानुहुन्थ्यो, हाराले छुन्थ्यो, दिन आउँथ्यो, उसैको भक्ति त्यो दिन हो।
जसको शक्ति त्यसको भक्ति। अहिले देशमा पनि त्यही चलिरहेछ, मासु नखाए पनि देश त।
अनि देशको स्थिति यस्तो छ, कसरी के अरे गर्ने त? राज्यले एक नजर हेर्छ, उल्टो तपाईँको त्यो के अरे भ्याक्सिनकोमा कमिसनको लडाइँ हेरौँ त्यो बेलाको
यो विषय जोड्यो भने धेरै लामो नै हुन्छ।
होइन। यो वास्तवमा एकदमै गाह्रो छ, एकदम एकदम।
रियालिटी लाइफ हो यो चाहिँ। फेरि
यो त तपाईँ हामी सामान्य एउटा त्यति अनुभवी पढेलेखा मान्छे पनि होइनौँ, विद्वान मान्छे पनि होइनौँ। हामीले यो भन्छौँ भने हाम्रोभन्दा विद्वानहरूले चाहिँ के सोचेको छ होला, कति खाल्डो छ होला।
हामीले त प्रत्यक्ष दृश्य देखाएको छ नि त, के भइरहेछ भनेर त
हो, हामी प्रत्यक्ष त्यो त हामी के अरे कालोले कालो सेतोले सेतो भन्ने होइन, एउटा नेचरको मान्छे हौँ होइन।
हो नि त।
त्यसले गर्दा
तपाईँ जस्तै अब हामीले त अहिले जे बोलिरहेछ यो कुराहरू भनेको त हामीले त पिक्चर जस्तो दृश्य देखिरहेछ नि त।
हो हो
जस्तै तपाईँको यो रामायण भगतको कथा त होइन
हो, होइन होइन, पटक्कै होइन, कहानी बनाएर फिल्ममा हलमा हालेको होइन होइन।
यो त अहिले। जस्तै व्यवसायको कुरा गर्दाखेरि तपाईँ कतिको सफल व्यवसाय हो,
यसो हो पृथ्वी भाइ, कस्तो हुन्छ भन्दाखेरि तपाईँको मान्छेले जुन काममा अथवा कुनै पनि विषयमा हात हालिसके पछाडि थोरै होस् धेरै होस् होइन, सन्तुष्टि लिनै पर्छ, त्यसले नै सफलता मान्नुपर्छ। मान्छे वास्तवमा सन्तोकी हुनुपर्छ क्या, सन्तोकी हुनुपर्छ।
सन्तोकी हुनुपर्छ।
अब यो म यो गरे मैले यही पेसामा लागेर मान्छेहरू चाहिँ तपाईँको चाहिँ लगभग लगभग 4 करोड जाने गाडी पनि छोडेका छन् होइन। काठमाडौँमा 3-4 वटा बङ्गाली छन् यो पेसामा लाग्ने साथीभाइहरूको होइन।
तपाईँको कस्तो जीवन चलिरहेछ दाजु अहिले तपाईँको चाहिँ?
कतिपय साथीहरूको चाहिँ के अरे झेलखानाभित्र नै के अरे हटकडी लाएर बस्नुपर्ने स्थिति छ।
यो त कर्मको फल हो।
मेरो तल पनि छैन माथि छ, म कन्टिन्यू एउटै लेभलमा चलिरहेको छु। मैले घर त अब पछि बनाउला, अब के होइन, घरै बस्नु भए ठाउँ भए पुग्यो जग्गाले।
घर बनाउनु भयो, अहिले तपाईँ कतिको समय त्यो क्रिएट गर्दै आउनुभयो, उठ्दै आउनुभयो, ढल्दै उठ्दै होइन, अहिले आफूले आफैलाई देख्दाखेरि कस्तो लाग्छ?
मेरो त यो जीवन कहानी गऱ्यो भने त एउटा ठुलो फिल्म यो के अरे बन्छ जस्तो लाग्छ। कुन बेला चाहिँ यही कुराहरू सुन्यो भने तपाईँले जुन सोध्नुभएको क्वेसन एन्सर त्यो कुन चाहिँ डाइरेक्टर आएर चाहिँ के अरे पुरा स्क्रिप्ट माग्ला कि जस्तो भइसक्यो। तर जीवन जे भए पनि एउटा सफलता असफलता, दुःख सुख, एउटा मान्छे भइसकेपछि यति त हुनुपर्छ। यतिको सङ्घर्ष बिना मान्छे बन्नु नै सकिँदैन वास्तवमा होइन। र अर्को कुरा के भन्दाखेरि तपाईँको लाइफमा जे छ त्यसलाई एउटा प्रगति नै, उन्नति नै होइन मान्नुपर्छ। किनभने तपाईँको त्यो कुराबाट असन्तुष्ट भएर प्राप्त हुने केही पनि होइन होइन। र भयो भनेर चाहिँ गुमाउनु पर्ने केही पनि छैन। त्यसलाई जे कुरा छ त्यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ, स्वीकार्नु बाहेक विकल्प छैन।
अरू विकल्प छैन। जस्तै तपाईँ कुनै दिन खाना र पैसा 15 रुपियाँमा खेताला जानुहुन्थ्यो, त्यो दिन भोक मेटाउनलाई होइन, शिक्षाको लागि किताब किन्न।
किताब किनेर खानलाई।
अहिले तपाईँ सफल हुनुहुन्छ, अहिले केमा खर्च गर्नुहुन्छ दाजु?
अहिले के अरे म ढिलो बिहे गरेँ, छोराछोरी भर्खर छन्, अब छोराछोरीको यसमा खर्च गरिराखेको छु। सामान्य अब काठमाडौँको महँगी तपाईँलाई थाहा छ होइन, महँगी छ, साधन छैन मसँग होइन, अब गाडी चढ्नु पऱ्यो।
थाहा छ।
म फेरि गाडी त्यस्तो ट्याक्सी नै कुदाएर आपत विपदमा ट्याक्सी कुदाउने नत्र त लोकल बसै हो मेरो। अहिले पठाएर सजिलो भएको छ, पठाउ चढ्छु होइन। छोराछोरी भर्खर छन्, छोरी भर्खर 6मा पढेछन्, छोराले भर्खर एससी पास गरेर अहिले डिएभी कलेजमा जोइन गरिदिएको छु होइन।
हजुर,
उनीहरूको खर्च महँगो आउँछ, तपाईँको के अरे खानापिना गाडीभन्दा यता फी गर्दा चाहिँ निकै महँगो स्कुल पर्छ, पढाइरहेको छु।
पढाउनु भएको छ। अब त्यहाँ त महँगै पनि छ नि होइन।
त्यस्तै छ। अब यो बेलामा जम्मा नगरेपछि पछिबाट अलिकति दुःख पाइन्छ।
तपाईँले जम्मा, मलाई चाहिँ लाग्छ मेरो भ्यूमा तपाईँलाई देख्दा तपाईँले जम्मा धेरै गर्नुभयो। एउटा जेठा छोरा भएर भाइ बहिनीलाई एउटा ठाउँ बनाइदिनु भयो। पैसै तपाईँले थुपारेर दिनु मात्रै ठुलो कुरो होइन कि त्यो टाइममा तपाईँले एउटा फ्यामिलीलाई क्रिएट गर्नु, एउटा यसरी काठमाडौँमा आएर 2500 3000मा काम गरेर एउटा फ्यामिली, एउटा जग्गा उकास्नु, फेरि आफ्नो जग्गा हो भन्नु र त्यहाँ मेरो छ भन्नुमा फरक पर्छ।
हो,
तपाईँले त अहिलेसम्म कमाएको हिसाब मैले आफ्नै क्यालकुलेटरमा हिसाब गरेँ भने अपार हो। तपाईँले पैसा कति कमाउनु त्यो मलाई मतलब भएन दाइ, तपाईँले कमाएको भनेको चाहिँ अरबौँ जीवन हो र
तपाईँले सही सही कुरा गर्नुभयो। त्यो जस्तै त्यो बेलाको त्यो जुन मैले स्टार्ट गरेँ के अरे एउटा आफ्नो लागि अथवा परिवारको लागि, अब सबैको लागि भनौँ न, जुन त्यो बेला समयमा खर्च गरेँ अथवा के लगानी गरेँ नि, त्यो समय अहिले म करोड अरबमा किन्छु भने पाउँदिनँ।
पाउँदैन,
तर मिहिनेत गरेँ भने त पैसा करोड त अहिले पनि कमाउने सम्भावना छ नि त। नोट त अहिले पनि के अरे तपाईँको मिहिनेत गरियो, दुःख गरियो, तपाईँको चाहिँ भाग्यले साथ दियो भने त नोट त फेरि नै कमाइन्छ, छापिन्छ नि होइन।
कमाइहालिन्छ,
तर त्यो समय होइन, त्यो टाइम सायद त्यो 1 घन्टा नहोस् किन नहोस्, 4 घन्टा किन नहोस्, एक दिन किन नहोस्, मिनटै किन नहोस् होइन, अथवा के अरे 64 साल किन नहोस् होइन, तपाईँको चाहिँ के अरे 57 साल किन नहोस्, त्यो समय 57 फर्काउन सक्दिनँ म, 64 त फर्काउन सक्दिनँ।
सक्दैन, सक्दैन,
तर त्यो पैसा त्यतिखेर 35,000 गरेको मूल्य 3500 करोड होला होइन। तर अहिले नै पैसा त चाहे गरेको सम्भावनाहरू छ नि त कमाउने ठाउँ त अहिले पनि 3500 करोड नै कमाउँछु भनेर हिम्मत गऱ्यो भने त 3500 करोड नभने 17 करोड त कमाइएला होइन। त्यो समय छ, तर त्यो त्यतिखेरको समय किनेर पाइँदैन,
पाइँदैन।
पाइँदैन। त्यो के त्यो
जस्तै पैसा र जीवनलाई तुलना गर्दाखेरि नि कसलाई गर्नुहुन्छ तपाईँ?
होइन, महत्त्वपूर्ण त जीवन नै हो, जीवन जीवन।
जीवनै हो। जीवन रह्यो भने पैसा आयो,
पैसा त मान्छेले बनाएको एउटा साधन
नहुँदा पनि हामी कुद्थ्यो, कमाएपछि अलिकति लाउने भइयो, त्यति मात्रै फरक जस्तो लाग्छ।
हो हो। सुनेको तपाईँको ढुङ्गे युगमा चाहिँ मान्छेहरू पैसा भन्ने कल्पना थिएन, त्यतिखेर ढुङ्गा यताको ढुङ्गा उता, उताको ढुङ्गा साटासाट गरेर व्यवहार चलाउँथ्यो अरे। होइन, ढुङ्गा कहिलेकाहीँ कतिपय मान्छेले ढुङ्गा दिएर गाईबस्तु ल्याउँथ्यो, गाईबस्तु दिएर ढुङ्गा लान्थ्यो अरे होइन, त्यसरी व्यवहार चलेको थियो। यो मान्छे भइसके पछाडि एउटा विकास भएको एउटा सानो चिज हो, तर नभई चाहिँ हुँदैन पैसा।
जस्तै तपाईँको कार्यक्रमको हामी पनि अब अन्त्य अन्त्य आइसक्यो, हजुरसँग यति मिठो भलाकुसारी भयो, आइदिनु भयो, एकदम thank you so much.
हजुर हजुर, हस्।
तर तपाईँ अहिले सम्झिँदाखेरि आफ्नो बुवा मम्मीसँग हुँदाखेरि कस्तो महसुस गर्नुभएको छ? एउटा फ्यामिली छ तपाईँको अहिले।
अस्तिको दिन बुवाको मुख हेर्ने शनिबारको दिन होला होइन, शनिबारको दिन एउटा ऊ पढेको थिएँ मैले।
हजुर हजुर, हो, शनिबार हो
एउटा घरमा चाहिँ तपाईँको छोरा मान्छे अथवा छोरी परिवार अरू अन्य परिवारहरू बाहिर गएर घरमा छिर्दाखेरि आउँदै गर्दाखेरि चाहिँ बाउको आमाको चप्पल जुत्ता मात्र चाहिँ तपाईँको बाहिर मात्रै देख्यो भने आँट आउँछ अरे क्या,
हजुर हजुर
होइन। एक खालको तपाईँको आँट, एक खालको बाउआमा छ भने डर, होइन, अथवा बाउआमा हुनुहुन्छ भने सम्मान, होइन, हरेक चिज त्यहाँ हुन्छ अरे क्या। मैले एउटा स्लोगन पढेको थिएँ, बाउआमा भनेको जिउँदो भगवान् हो नि त,
हो,
होइन। जिउँदो भगवान् घरमा हुनु भनेको त
अपार खुसी त्यही मान्छु म पनि।
त्योभन्दा के अरे अन्य भगवान् खोज्नु त पाइँदैन होला। होला कुनै कुनै नाम देवी देवताको नाम छपेर के अरे पूजा पाठ गर्नु, मन्दिर जानु एउटा अनुशासन सिस्टम, होइन, एउटा के अरे अनुशासनभित्र भएर चाहिँ रहनसहन गर्नु एउटा पाठ सिकाउँछ त्यसले। मान्छेले पूजा गर्दा चाहिँ प्राप्त हुन्छ खोइ गयो तेरो भन्छ कि, त्यो होइन, त्यसले एउटा अनुशासन सिकाउँछ, होइन। एउटा मान्छेले गाइड गर्छ, त्यसले सही बाटो हिँडाउन गाइड गर्छ क्या त्यसले।
हजुर,
र बुवा आमा घरमा हुनु भनेको त धेरै नि, अब के भयो भने बुवा के अरे नातिहरू यसो के कसो छ हेरिदिनु, यता गराइदिनु, होइन। होला के अरे उहाँसँग क्षमता नहोला, उहाँसँग एउटा त्यो त्यति ठुलो विवेक नहोला, तैपनि एउटा मुढा जस्तो मात्रै बसिराख्यो भने त्यसले ठुलो त्यहाँनिर अर्थ राख्छ, होइन।
धेरै राम्रो हो दाजु,
त्यो अब यसको नि व्याख्या गर्नु निकै गाह्रो हुन्छ क्या, होइन।
गाह्रो हुन्छ। जस्तै डम्बर कुमार भनेर तपाईँलाई सबैले हामीले चिनिन्छ, तपाईँ कतिको सफल व्यक्ति हो?
हजुर, म सफल हुनु बाँकी नै छ,
कोसिसमा हुनुहुन्छ
कोसिसमै छु। र पूर्ण रूपमा सफल मान्छे कोही पनि हुँदैन। जुन दिन यो के अरे यसो बोलीचाली हराउँछ, जुन दिन आँखा यसो गर्नु हराउँछ, होइन, आँखाबाट चाहिँ के अरे पानी हराउँछ, त्यो दिन मात्रै सफल हुन्छ। सफल मान्छे कोही पनि पूर्ण रूपमा सफल। यो के अरे यसो बोलीचाली हराउँछ, जुन दिन आँखा यसो गर्नु हराउँछ, होइन, आँखाबाट चाहिँ के अरे पानी हराउँछ, त्यो दिन मात्रै सफल हुन्छ। सफल मान्छे कोही पनि पूर्ण रूपमा सफल कोही पनि हुन सक्दैन। तर
जीवनमा। अब तपाईँको लाइफमा दुनियाँ सङ्घर्ष पीडादायी सफल पनि हुनुहुन्छ, अब के अपुग भयो जस्तो लागिरहेछ तपाईँलाई?
होइन, अपुग त तपाईँको मान्छेको जीवनमा सबैले अपुगै हुन्छ। के अरे तपाईँको हिजो मैले अघि भने नि 500 रुपियाँ बुवाले एउटा के अरे ब्याजी पैसा गारेर काठमाडौँ खर्च दिई पठाएको मान्छे मै हुँ, होइन। एउटा पाटन क्याम्पसमा पढ्दाखेरि किताब किन्ने पैसा नभएर किताब बिना पढ्ने मान्छे नि मै हुँ। तपाईँको किताब किन्ने पैसा नभएर 15 रुपियाँको खेताला गरेर किताब किन्ने मान्छे नि मै हुँ। आज मैले 15 लाख पैसा हुँदा नि पुग्दैन क्या,
पैसा भन्ने चिज अपुगै हो
त्यो असीमित अपुगै हुन्छ। सम्पत्ति भनेको एउटा कस्तो भने स्रोत साधनको रूपमा स्वीकार्नु उपयुक्त हुन्छ, त्यसले नै पूर्णता यति भएपछि उति उति त्यो चाहिँ गलत मान्छेको सोचाइ हो। सकेसम्म धेरै तपाईँ आफै भन्नुहोस्, एउटा सामान्य व्यक्तिले चाहिँ तपाईँको चाहिँ के अरे 10 लाख पैसा कमायो भने अब यसले कसरी 20 लाख बनाउँछु, अब यसले 40 लाख कसरी कमाउँछु, मेरो ध्येय पनि त्यही छ।
भन्ने
म त्यसरी नै हुर्किरहेको छु अहिले पनि। अब म 1 करोड अब यसले यहाँबाट ल्याएर यति पुर्याउँछु, यहाँबाट यहाँ यसो जोडेर चाहिँ 2 करोड पुर्याउँछु, अब 2 करोड पुगेपछि फेरि अर्को 4 करोड कसरी बनाउँछु, होइन। एउटा त्यो असीमित हुन्छ कि, त्यसले गर्दा त्यताबाट सन्तुष्ट कहिले होइँदैन। हेर्नुहोस् पृथ्वी भाइ, जे छ सङ्घर्ष गर्दै जाने हो, प्राप्त भएकोले स्वीकार्ने हो, होइन। तपाईँको चाहिँ के अरे यो प्राप्तै भएन, यो उपलब्धै भएन, म मर्छु बाँच्छु भनेर दुनियाँ लफडा गर्नु चाहिँ यो बेकारको, यो बल्ल बल्ल पाएको यो के अरे जीवनलाई, होइन, व्यर्थ रूपमा दुःख दिनु मात्रै क्या।
जीवन। जस्तै अब जाँदा जाँदै
हजुर,
जीवनमा अहिलेसम्म तपाईँले धेरै चिज पाउनुभयो, धेरै चिज गुमाउनु भयो होइन? यो चिज मैले तपाईँलाई सोद्धाखेरि के पाउनुभयो र के गुमाउनु भएको छ?
यो चाहिँ यस्तो पृथ्वी भाइ, अब मैले वास्तवमा यसरी प्रत्यक्ष यो के अरे अनलाइनमा बसेर कुराकानी गरेको पहिलोचोटि तपाईँलाई विशेष त धेरै धेरै धन्यवाद, होइन।
एकदम दाजु, एकदम खुसी लाग्यो मलाई।
किन भन्दाखेरि अब यो तपाईँको जुन यो के अरे अधिरा प्रकाश मार्फत आफ्नो जीवनको एउटा के अरे जीवनशैलीहरू, बच्चापन, बाल्यपन, यो के एउटा के अरे सङ्घर्ष, यो यौन के अरे यो जेनेरेसन हुँदाको अनुभवहरू लगायत अहिले जुन अहिलेको मितिसम्म गर्दै गरेको गतिविधिहरू मेरो पर्सनल प्रष्टसँग राख्ने अवसर दिनुभयो होइन।
अधिरा पोडकास्ट। सङ्घर्ष
तपाईँले धेरै धेरै धन्यवाद होइन है त।
एकदम thank you so मच दाजु। हस्, thank you so much दाजु। र जाँदा जाँदै मैले पनि तपाईँलाई के भन्न चाहेँ भने जीवन भनेको त तपाईँको पीडा र जीवन भनेको त सङ्घर्ष नै रहेछ क्या।
हो हो
जस्तै एउटा पोएम मैले पढेको थिएँ कि दाजु यहाँ, पीडा केवल दुःख होइन रे क्या, पीडा केवल दुःख होइन, यो शिक्षक हो रे क्या दाजु, होइन।
हजुर हो
यसले हामीलाई धैर्य, समझदारी र करुणा सिकाउँछ रे क्या।
एकदमै यो एकदमै
जसले पीडालाई आत्मसात गर्छ उसले पीडालाई गहिराई र अर्थका साथ जिउँछ अरे क्या दाजु, होइन।
एकदमै
संसार पीडा जीवनको अनिवार्य पाठ हो र यसबाट सिकेका अनुभव नै हाम्रो वास्तविकताको सम्पत्ति हो अरे क्या दाजु, होइन।
एकदमै त्यही भएर त हामी बाँचेका।
दर्शकवृन्द, हाम्रो आदरणीय दाजु डम्बर कुमार श्रीयासँग उहाँ लिम्बू हुनुहुन्छ, उहाँसँग यति राम्रो भलाकुसारी त हाम्रो भइ नै सक्यो र उहाँसँग यति मिठो गफगाफ, उहाँको पीडा दुःख, उहाँको सङ्घर्षबारे र बाल्यकालको कुरादेखि सबै कुरा त हजुरहरूले देख्नुभयो, सुन्नुभयो, होइन। जीवन भनेको एउटा सङ्घर्ष नै हो, दोस्रो विकल्प हाम्रो केही पनि छैन। र म पनि सङ्घर्ष गरेरै अलिकति लाइफलाई खुसी आफैलाई दिएको मान्छे हो। जीवनमा दुःख भनेको चाहिँ मलाई के लाग्छ भने जब हामीमा दुःख हुँदैन तब सङ्घर्ष पनि हुँदैन, सङ्घर्ष नै नभएपछि मान्छेको विकल्प केही पनि हुँदैन हुन्छ। पीडा के हो, मन कुन किन दुख्छ, सङ्घर्ष के रहेछ भन्ने त उहाँबाट धेरै कुराहरू सिक्न पाइयो। र आगामी दिनमा उहाँ दाइको पनि उत्तरोत्तर प्रगति र उहाँको सफल लाइफ एकदमै अझै बेटर हुँदै जाओस् भन्ने शुभकामनाको सहित राम्रो काम गर्दै जानु र अझै उहाँको सक्सेस होस् हरेक कामहरू भन्दै म नि बिदा हुन चाहन्छु। अदिरा पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूले मलाई जति माया गरिदिनु भएको छ अझै माया गरिदिनुहोस्। तपाईँहरूको मायाले नै म एउटा राम्रो होस्ट बन्न सक्छु र तपाईँहरूको सल्लाह सुझावले नै म एउटा राम्रो पोडकास्ट चलाउन सक्छु र तपाईँहरूको सपोर्ट र साथै भएन भने म पनि उठ्नलाई गाह्रो हुन्छ र बोल्ने मात्रै भन्दा पनि सपोर्ट सबैभन्दा इम्पोर्टेन्ट हो जस्तो लाग्छ र तपाईँहरूको साथ सपोर्ट मलाई जहिले पनि मिलिराखोस् र यति भन्दै मेरो क्यामेरा विक्रम सहित म बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।